नमस्कार सबै साथीहरूलाई। नमस्कार सरहरूलाई, म्याडमहरूलाई। कृष्ण सर, कृष्ण सर नमस्कार।
सर नमस्ते, नमस्कार।
हजुर हजुर।
सर नमस्ते, मैले हजुरलाई होस्ट बनाइदिएँ है।
ए हस् सर, हस्, म आइसकेँ, बल्ल आएँ। उमेश सर आउनुभयो सर? उमेश सर। सम्पूर्ण सहभागी साथीहरूलाई नमस्कार। उमेश सरलाई अनम्युट गर्नुपर्ने अवस्था। Krishna sir, Umesh sir आउनु sir. Umesh sir, Umesh sir, Umesh sir. ल हुन्छ, म हेर्दैछु उमेश सरको। उमेश सरको यहाँ देखिएकै छैन त। उमेश सरको के नाम राख्नु भएको छ सर? उमेश सरले कृष्ण सर, उमेश सरले के नामबाट गर्नु भएको छ मलाई थाहा भएन। उमेश राज रिजाल नै छ भनेपछि खै त यहाँ देखिनँ मैले उमेश राज रिजाल। ए एकछिन पाउनुहुन्छ त। ठिक छ। उमेश सर, मैले हजुरलाई पठाइरहेको छु है त, त्यो अनम्युट गर्नु। ठिक छ, भयो सर। उमेश सर, हजुरले मैले रिक्वेस्ट पठाइरहेको छु हजुरलाई।
सुन्यो सर? हेलो, हेलो सर, सुन्यो? ल सुरु गरौँ है त। ओके।
उमेश सर नमस्कार।
नमस्कार सर, नमस्कार।
निकै असहजका बावजुद पनि हामी अब भेला भइसकेका छौँ। ठिक छ, अब प्राविधिक कहिलेकाहीँ कठिनाइ हुन्छ। सर सुरु गरौँ, 8:08 पनि गयो होइन। अब सम्पूर्ण साथीहरूलाई नमस्कार। कृषि विकास ब्याङ्क कर्मचारी युनियनका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारीहरू, प्रदेश संयोजक र साथीहरू, हाम्रो आजका प्रशिक्षक वरिष्ठ शाखा प्रमुख उमेश राज रिजाल सर अनि हाम्रो प्राविधिकमा सहयोग गर्नुहुने सिए कृष्ण निरोला सर, साथै विवेक भाइ, सम्पूर्णलाई हार्दिक नमस्कार र स्वागत गर्दै आजको कार्यक्रम, आजको क्लास प्रोजेक्ट एप्राइजल विषयमा रहनेछ र हाम्रो कृषि विकास ब्याङ्क लिमिटेडका वरिष्ठ शाखा प्रमुख उमेश राज रिजाल सरले आजको क्लास लिनुहुनेछ। आजको क्लास लिइदिनु हुन वरिष्ठ शाखा प्रमुख उमेश राज रिजाल सरलाई हार्दिक अनुरोध गर्दछु। Umesh sir please. Sir तयारी अवस्थामा हो? भएन? के भयो? म्युट हजुरको भएन? एकछिन अघि भएको थियो त, फेरि के हो?
ल भयो सर, सुन्यो है?
ल ल सर, को होस्ट पनि बनाएँ। हस् ल सुरु गरौँ सर। अघि मैले भनेको त सुन्नुभयो नि, सुन्न त?
सुने सर, सुने।
हस् हस् ल अगाडि बढ्नु, हार्दिक अनुरोध गर्छु।
ल हस्, धन्यवाद। सुन्ने होइन, आज क्लास चाहिँ म सुरु गर्छु। सबभन्दा पहिला यो कन्टेन्ट भन्दा पनि कन्टेन्टमा त आइहाल्छौँ हामी होइन, त्योभन्दा पहिला तपाईँहरूलाई यो कसरी सुरु गर्ने भनेर, कसरी पढ्ने भन्ने विषय पनि अलिकति चर्चा गरौँ।
हजुर।
हुन त धेरै कुरो अघिल्लो सरहरूले पनि गरिसक्नु भएको छ, म पनि अलिअलि आफ्नो तपाईँलाई आइडिया दिन्छु होइन। अब यो इक्जाम भनेको कस्तो छ भने एकदम डिमान्डिङ छ क्या। यो भन्दाखेरि चाहिँ लोकसेवाको इक्जाम हो त खासै अब धेरै छैन ब्याङ्किङ कोर्स भने जस्तो, तर it takes time. तपाईँहरूसँग यसले टाइम डिमान्ड गर्छ, एटलिस्ट 3 देखि 6 महिना चाहिँ यसले डिमान्ड गर्छ। अब एकदमै सर्ट टर्ममा प्रिपेरेसन गर्दाखेरि त्यो वेटेज ल्याउनलाई चाहिँ हामीलाई गाह्रो हुन्छ होइन। तैपनि अब पढ्दाखेरि हामीले चाहिँ यसको टाइम यसले मागेको हुन्छ, यसले मागेको टाइम, यसले मागेको डिमान्डलाई हामीले फुलफिल गर्न सक्नु पर्यो। र यो सँगसँगै अन्य कतिपय चिजहरू जस्तो राति राम्ररी सुत्नु भयो भने जति सुत्नुहुन्छ त्यति दिमाग तेज हुन्छ। यो चाहिँ मेरो आफ्नो अनुभव पनि हो। जति सुत्नुहुन्छ उति तपाईँलाई याद हुन्छ कुनै पनि चिजहरू। र सधैँ खुसी रहने कोसिस गर्नुपर्छ। प्रत्येक 2 दिन 3 दिनमा तपाईँलाई के लाग्छ, ओहो यो के झ्याउ आइलाग्यो, यो मसँग हुँदैन, हेत्तेरी योभन्दा अरू केही गर्नु पर्यो कि भने जस्तो बारम्बार मनमा त्यस्तो भावना आइरहन्छ होइन। प्रत्येक तेस्रो दिनमा तपाईँले आफ्नो मोमेन्टम लुज गर्नुहुन्छ र त्यति बेला तपाईँले आफूलाई एकदमै ह्याप्पी गराउने प्रयास गर्नुपर्छ। अनि जस्तो यसो मेहनत कस्तो खालको चाहिन्छ भने एक दिन एकदम 12 घन्टा 13 घन्टा पढ्छु वाला मेहनत चाहिँदैन कि हरेक दिन 2 घन्टा 3 घन्टा पढ्छु यस्तो खालको मेहनत चाहिन्छ, कन्सिस्टेन्ट रेगुलर चाहिन्छ। र मान्छेमा पनि भर पर्छ कतिपय कुरा, केही मान्छेलाई 8-10 घन्टा पढ्न पर्छ भने केही त्यति कभर गर्न कसैलाई 4 घन्टा पढे पुग्छ, कसैलाई 3 घन्टामै पुग्छ होइन। त्यो मान्छे अनुसार फरक पर्ने कुरो हो। त्यस पछाडि यो अलिक ठुलो इक्जाम हो, तपाईँहरूसँग सेक्रिफाइस डिमान्ड गर्छ। त्यो सेक्रिफाइस भएपछि त्यसैले तपाईँलाई आफै डिसिप्लिनमा राखिहाल्छ। यो इक्जामको भोल्युम त्यति ठुलो हुन्छ कि तपाईँ डिसिप्लिनमै रहनुपर्छ। र तपाईँले अर्को एउटा कुरो के हो भने यो इक्जाममा चाहिँ कसरी पढ्ने भन्दाखेरि सबैभन्दा ठुलो कुरो तपाईँले आफ्नो कन्सन्ट्रेसनलाई कति जमाउन सक्नुहुन्छ भन्ने कुरो। कन्सन्ट्रेसन जमाउनुको लागि हामीले के गर्नुपर्छ भने यस्तो टाइम चुज गर्नुहोस् कि तपाईँलाई कसैले डिस्टर्ब गर्न नसकोस् होइन। जति बेला पढ्दाखेरि भनिन्छ पढ्यो ठ्याक्क कसैले डिस्टर्ब गर्यो, कसैको फोन कल आयो, केही भयो, ढोका खोल्न जानु पर्यो, उठ्नु पर्यो त्यो ठाउँबाट भने फेरि ब्याक आएर पढ्दाखेरि तपाईँ 15-20 मिनट लाग्छ त्यो अघिको मोमेन्टमा पुग्नलाई, त्यो स्पिड समात्नको लागि। त्यही भएर तपाईँले त्यो समय समात्नुहोस् जुन समय तपाईँलाई एकदमै कम डिस्टर्बेन्स होस्। त्यो समय भनेको मैले पढ्दाखेरि चाहिँ म खास गरी बिहान 4:30 बजीदेखि 6:30 बजीसम्म पढ्थेँ। अरू मान्छे उठ्दाखेरि मेरो त्यो दिनलाई पढाइ सिद्धिसक्थ्यो। म आफ्नो कम्पिटिटरभन्दा दिनको सुरुमै अगाडि भइसक्थेँ, किन यो त कम्पिटेटिभ एक्जाम हो, तपाईँ पास गरेर मात्रै हुँदैन। जहिले पनि मेरो कम्पिटिसनमा को छ त्यसलाई ध्यानमा राखेर तपाईँले तयारी गर्नुपर्छ। बिहान फर्स्ट आवरमा के हुन्छ, न तपाईँलाई बच्चाले डिस्टर्ब गर्छ, न घर आएपछि डिस्टर्ब हुन्छ, न केही काम गर्नुपर्ने हुन्छ, खालि पढाइ मात्रै हुन्छ। जित्नुपर्ने खालि एउटा के हो, निद्राको लागि मात्रै जित्नुपर्ने हो। तर तपाईँमा त्यो भित्र आगो छ, त्यो चिज म गर्छु भन्ने भावना छ, निद्रा केही पनि चिज होइन। बिहान 4:30मा उठ्नु, 6:30सम्म पढिदिनुहोस्, 6:30देखि तपाईँको आफ्नो दिनचर्या सुरु हुन्छ। त्यस पछाडि पढेको सब बोनस हो। त्यो बोनसको हिसाब गर्नु, रियल कामको हिसाब गरौँ। बिहान 2 घन्टा तपाईँले मजाले पढिदिन सक्नुभयो र 2 महिना पनि 2 घन्टा रेगुलर विदाउट एनी डिस्टर्बेन्स तपाईँले पढ्न सक्नुभयो भने तपाईँलाई नाम निकाल्नबाट कसैले रोक्न सक्दैन। अनि त्यस पछाडि यो इक्जामको तयारीहरू गर्दाखेरि अर्को हामीले बुझ्नुपर्ने कुरो के हुन्छ भने यो इक्जाम पढ्ने इक्जाम होइन, होइन? यो इक्जाम भनेको के हो, यो लेख्ने खालको इक्जाम हो। तपाईँ कति लेख्नुहुन्छ, तपाईँ कति पढ्नुहुन्छ नो म्याटर, तपाईँ कति लेख्नुहुन्छ, तपाईँ कसरी लेख्नुहुन्छ त्यो कुरोले बढी महत्त्व राख्छ। त्यही भएर जस्तो यो मैले यो फर्स्ट स्लाइडमा तपाईँहरूलाई देखाइरहेको छु टेक्निक्स फर रिडिङ, होइन? यसमा मैले एउटा स्याम्पल तपाईँहरूलाई दिएको खालि, जस्तो नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 5 मा यो छ। ब्याङ्कको नोट तथा सिक्का निष्कासन गर्ने, मूल्यमा स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने, होइन? विदेशी विनिमय नीति निर्धारण गर्ने, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चित गर्ने, वाणिज्य ब्याङ्क तथा अन्य संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार इजाजत गर्ने, यो सबै चिजहरू छ। यो चिज तपाईँले कपी गरेर आफ्नो नोट्समा राख्नुहुन्छ, कम्प्युटरमा बनाउनुहुन्छ। त्यसपछि पढ्दाखेरि अब यही क्वेसनलाई तपाईँ कसरी हिट गर्नुहुन्छ अर्को स्लाइडमा हेरौँ। जस्तो ब्याङ्कको काम कर्तव्य अधिकार भने त्यही चिजलाई अलिकति सर्ट फर्ममा लेख्नुहुन्छ। नोट तथा सिक्का निष्कासन, अगाडि के लेख्नुहुन्छ, नो लेख्नुहुन्छ। नो लेख्ने बित्तिकै तपाईँलाई के हुन्छ, नोट तथा सिक्का निष्कासन, मूल्य स्थिरता कायम, होइन, मौद्रिक नीति तर्जुमा गर्ने, कार्यान्वयन गराउने। यो मौद्रिक नीति भनेपछि के गर्नुहुन्छ, अगाडि मौ लेख्नुहुन्छ। विदेशी विनिमय नीति तय गर्ने बी, विदेशी विनिमय दर निर्धारण गर्ने बी, होइन, विदेशी मुद्रा सञ्चित भण्डारण गर्ने अर्को बी, बी तिनवटा, बी क्युब भनिदिने यसलाई। वाणिज्य ब्याङ्कको इजाजत पत्र नियमन निरीक्षण सुपरिवेक्षण बा गरिदिनु, नेपाल सरकारको सल्लाहकार ब्याङ्कर ने गरिदिनु, वाणिज्य ब्याङ्कको अन्तिम ऋणदाता बा गरिदिनु, भुक्तानी फर्स्यौट भू, तरलता व्यवस्थापन अनावश्यक उपकरण सूचना बजार कारोबार गर्ने त गरिदिनु र अन्य कारोबार अ गरिदिनु। अब के भयो, अघि तपाईँले होल प्याकेज हेरिरहनु भएको थियो, अब त्यसपछि तपाईँको आफ्नो भाषामा आयो। आफ्नो भाषामा आउँदाखेरि धेरै चिज याद भइसकेको हुन्छ, अनि त्यसको सर्ट फर्ममा ल्याउनु हो, नो मौ बी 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 बा ने बा भू त अ, यति याद गर्नुभयो। अब के गर्नुहुन्छ, त्यो जुन सर्ट फर्म हुन्छ त्यसलाई हेर्नुहोस्, कपी एउटा सानो चुड्को कहीँ पाउनु, त्यसमा लेख्नुहोस् नो मौ बी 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 क्यू बा बा ने भू त अ, दुईचोटि तिनचोटि चारचोटि लेख्नुहोस्। आज लेख्नुहोस्, भोलि लेख्नुहोस्, पर्सि लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। नो मौ बी क्यू बा ने भू त अ। यो अब यो चिज तपाईँले अहिलेसम्म कतिचोटि लेख्न सक्नु, 7चोटि 8चोटि 10चोटि लेखिसक्नु। अब यो तपाईँलाई याद भइसक्यो हेर्नु। अनि यस्तो क्वेसनहरू तपाईँलाई एटलिस्ट 300 क्वेसन चाहिँ यसरी याद हुनुपर्छ, ठ्याक्कै याद हुनुपर्छ। त्यसको लागि तपाईँले सोच्ने, जाँचको हलमा बसेर राष्ट्र ब्याङ्कले के गर्छ भन्न थाल्नुभयो भने के हुन्छ, तपाईँ पछाडि परिसक्नुभयो। अब यो क्वेसन ठ्याक्क जाँचमा आउँछ, जाँचमा आयो मानौँ भने के गर्छ, अरू मान्छेले सोचेर प्लानिङ गर्दा गर्दै 1-2 मिनट जुन उसको लाग्छ, तपाईँ 2 मिनटमा यो क्वेसनको उत्तर भ्याइदिनुहुन्छ। दफा 4मा लेखिएका के राष्ट्र ब्याङ्कको उद्देश्यहरू पूर्ति गर्नको लागि दफा 5 अनुसारको कामकार कर्तव्य पुरा गर्नुपर्नेछ। नोट निष्कासन, मौद्रिक नीति, वित्तीय सञ्चालन भुक्तानी, विदेशी मुद्रा, वाणिज्य ब्याङ्कलाई नियमन निरीक्षण, नेपाल सरकारको ब्याङ्कर, वाणिज्य ब्याङ्कको अन्तिम ऋणदाता, भुक्तानी फर्स्यौट गर्ने, तरलता व्यवस्थापन र अन्य व्यवस्थापन सम्बन्धी कार्यहरू यति लेखिदिनु भयो भने तपाईँ के हुन्छ, अरू तपाईँको अब 40% क्वेसन चाहिँ तपाईँले सोच्नुपर्छ जाँचमा, किन त्यसमा अलिक तपाईँको लजिक होइन, तपाईँको विभिन्न क्यारेक्टर त्यसमा जाँच गर्ने प्रयास गरिरहन्छ। तर 60% क्वेसन is out, त्यो क्वेसनमा कुनै दम छैन, तपाईँलाई खालि यसमा के व्यवस्था छ। अब जस्तो तपाईँलाई क्वेसन सोधिदिन्छ यो के भन्छ त्यसलाई, मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरहरू के के हुन्, त्यो क्वेसन आउट हो, आउँछ आउँदैन त्यो अर्को कुरा, आयो भने के लेख्ने त्यो क्वेसनको एन्सर आजभन्दा 10 वर्ष अगाडिदेखि फिक्स छ, अलिअलि कहिलेकाहीँ चेन्ज हुने हो।
त्यो सर याद हुनुपर्छ त्यस्तो क्वेसन। मनी लन्ड्रिङ एक्टमा के के कारवाही हुन्छ, कुन कतिसम्म कसुर गर्ने कति वर्ष कारवाही हुन्छ, सर याद हुनुपर्छ। ब्याङ्किङ पनिसमेन्ट एक्ट के केलाई ब्याङ्किङ अफेन्स मानिन्छ, सर यही तरिकाले याद गर्नुहोस्। त्यसलाई कसरी लेख्ने त्यो याद गर्नुहोस्। भनेपछि मोटामोटी 200-300वटा क्वेसन फिक्स हुन्छ क्या। त्यो 200-300वटा क्वेसन यो स्पिडमा तपाईँले ह्यान्डल गर्न सक्नुभयो र बाँकी 40% तपाईँले आफ्नो लजिक, आफ्नो ज्ञान अलिकति सोचेर लेख्नुपर्ने, प्लानिङ गर्नुपर्ने, त्यसलाई तपाईँलाई प्रशस्त समय पाउनुहुन्छ। यो 300वटा क्वेसन याद हुनु बित्तिकै तपाईँ आफ्नो कम्पिटिटरभन्दा धेरै माथि जानुहुन्छ। 300 क्वेसन याद गर्नुहोस्, दिमाग खुला राख्नुहोस्, मजाले सुत्नुहोस्, हाँस्नुहोस्, खुसी रहनुहोस्, आफूलाई मोटिभेट राख्नुहोस्, परिवारसँग घुलमिल गर्नुहोस्, तपाईँको नाम निस्क्यो। अहिले तपाईँहरूको रिजल्टै मैले आउट गरिदिएँ। ल, अब यस पछाडि चाहिँ अलिकति हामी जाँच अब आउन थाल्यो, त्यही भएर म तपाईँलाई अलिअलि कसरी गर्ने भनेर आफ्नो आइडियाहरू सेयर गरिदिएको होइन। नेक्स्ट फेजमा चाहिँ प्रोजेक्ट सम्बन्धी जान्छौँ। अब आज मेरो प्लानिङ चाहिँ खास प्रोजेक्ट एनालाइसिस सँगसँगै क्रेडिट एनालाइसिस पनि थियो होइन। प्रोजेक्ट एनालाइसिस नै यति लामो छ कि अब त्यो प्रोजेक्ट म्यानेजमेन्ट भन्ने त एउटा बुकै पढाइ हुन्छ। त्यो प्रोजेक्ट म्यानेजमेन्टको प्रोजेक्ट एप्राइजल, खास गरी क्रेडिटमा हेरिने कुरो चाहिँ प्रोजेक्ट एप्राइजल हो। त्यो चिजमा हामीले बढी फोकस गर्छौँ आज। र क्रेडिट एनालाइसिस चाहिँ एकदमै ठुलो छ क्या। त्यो इन्डस्ट्री एनालाइसिस गर्नु पऱ्यो पहिला, इन्डस्ट्री पछाडि पर्टिकुलर फर्मको एनालाइसिस गर्नु पऱ्यो, बिजनेस, त्यसपछि बिजनेसको एनालाइसिस गर्नु पऱ्यो, त्यसभित्र बिजनेसभित्र सोर्ट एनालाइसिस गर्नु पऱ्यो, अनि त्यसपछि फाइनेन्सियल इन्डिकेटर, रेसियो एनालाइसिसको इन्डिकेटर गर्नु पऱ्यो। त्यो सबै गर्दा एउटा छुट्टै क्लास चाहिन्छ। त्यसलाई चाहिँ मैले कभर गर्न सकिनँ आज चाहेर पनि। त्यसलाई मौका मिल्यो भने फेरि गरौँला। र यो आज हामी प्रोजेक्ट एप्राइजलतिर लाग्छौँ है त, सुरु गरौँ। र अस्ति मलाई एकजना साथीले सोध्नुभएको थियो यो क्रेडिटको एभरग्रिनिङ अफ क्रेडिट अथवा कर्जाको हरितीकरण भनेको के हो भनेर प्रश्न सोध्नुभएको थियो। कर्जाको हरितीकरण भनेको चाहिँ कस्तो हो भने एउटा ऋणी छ जसले 10 लाख रुपियाँ ऋण लियो अनि त्यस पछाडि उसलाई ब्याज तिर्न सकेन, फेरि अप्ठ्यारो भयो, उसले कर्जा चुक्ता पनि गर्न सक्दैन, अनि के गर्छ त्यसमा 100% प्रोभिजन गर्नुपर्ने बेला हुन्छ। त्यो नगरेर त्यसलाई चाहिँ के गर्यो, जति ब्याज हुन्छ त्यति पैसा बराबर फेरि कर्जा थपिदियो। 10को अब के भयो, 12 लाख रुपियाँ कर्जा भयो। अर्को वर्ष 12 लाखको 1% मात्रै प्रोभिजन भयो, त्यो जहिले पनि के हुन्छ, घाँस हरियो देखिन्छ। अर्को वर्ष फेरि 2 लाख पुग्दैन, फेरि 2 लाख रुपियाँ थपिदियो, 14 लाख भयो। भनेपछि वर्ल्ड ब्याङ्कको एउटा स्टडीले केही वर्ष अगाडि हामीलाई के भनेको थियो भने नेपालको 60देखि 70% लोन कर्जा एभरग्रिनिङ भइरहेछ। त्यही भएर नेपालमा चाहिँ यो कहिले पनि कर्जाको भल्युम बिग्रेको ऋण देखिँदैन। छिमेकी देश इन्डियामा 10%भन्दा माथि छ एनपिएल, बङ्गलादेशमा 16-18%भन्दा माथि छ, तर नेपाल चाहिँ 1%भन्दा बिलो क्लेम गर्छ। यो that is not realistic, यहाँ कर्जाको हरितीकरण भइरहेछ भन्ने उनीहरूको लजिक थियो। अब यो चिजमा त्यत्तिकै वर्ल्ड ब्याङ्कले भनेको जतिकै सत्यता नभए पनि ठुलो हदसम्म केही सत्यता चाहिँ छ होइन। त्यो चिजहरूलाई रोक्नको लागि अहिले राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल गाइडलाइन ल्याउँदाखेरि पनि जस्तो केही सर्टेन महिना जहाँ यस्तो खेलकुदको प्र्याक्टिस जज गर्न सकिन्छ क्वार्टर एन्डहरूमा होइन, असार मसान्त भयो, त्यसै असोज मसान्त, त्यसपछि के अरे पुस मसान्त, चैत मसान्त, यसमा चाहिँ थप कर्जा दिन नपाउने अथवा कर्जा थप गर्न नपाउने, पूर्व स्वीकृतलाई को लिमिट दिन सकिने तर नयाँ कर्जा थप्न नसक्ने भनेर त्यो प्रोभिजनलाई रोक्नको लागि यो पोलिसी ल्याएको हो। र सँगसँगै कर्जा एकचोटि लिएर जाने अनि ब्याज मात्र तिर्दिने, अन्त अन्त पैसा चलाउने, त्यसले पनि कर्जा केमा प्रयोग भइरहेछ त्यो देख्न नसक्ने हुनाले 7 दिनभित्र एटलिस्ट कन्टिन्युसली शून्य मौजदात कायम गर्नुपर्ने, ताकि कर्जा रियलमै वर्किङ क्यापिटल पैसा फिर्ता आएर सिस्टममा देखिएको छ, उसले रियलमा बिजनेस गरिरहेछ भन्ने प्रुभ गर्नको लागि त्यो नियमहरू ल्याएर राष्ट्र ब्याङ्कले यसमा काम गरिरहेको छ होइन। अब आजको टपिकमा हामी जाउँ, what is project? Project भनेको के हो? प्रोजेक्ट भनेको चाहिँ यो एउटा temporary effort to achieve specific goal or objective भन्छ, यसलाई टेम्पोररी भनेर भनिन्छ होइन। Project are unique endeavours that have defined beginning and end. जस्तो कुनै पनि प्रोजेक्टको एउटा सर्टेन सुरु मिति हुन्छ र प्रोजेक्टको अन्तिम मिति हुन्छ। सधैँ चलिरहने चिजलाई प्रोजेक्ट भनेर भनिँदैन। जस्तो नागढुङ्गा र यो चाहिँ सुरुङ मार्ग, त्यो एउटा प्रोजेक्ट हो, त्यसको बिगिनिङ डेट हुन्छ, त्यसको इन्ड डेट हुन्छ होइन। जस्तो मेलम्ची खानेपानी, त्यसको बिगिनिङ डेट हुन्छ, त्यसको इन्ड डेट हुन्छ। प्रत्येक परियोजना जस्तो अपर सोलु हाइड्रो, त्यसको ओपनिङ डेट थियो होला, त्यसको इन्ड डेट थियो होला। त्यो प्रोजेक्टलाई एउटा समय भित्र राखेर हामीले हेर्नुपर्ने हुन्छ, किन यदि त्यो समयभन्दा बाहिर गयो भने प्रोजेक्ट कस्ट ओभररन हुन्छ, टाइम ओभररन हुन्छ, त्यसले सबै चिज भत्किन्छ, हाम्रो पुरै प्लानिङ बिग्रिन्छ। अब अहिले त स्थितिमा धेरै सुधार आयो होला, तपाईँको प्रोजेक्टहरू अलि लेस डिले गरेर कम्प्लिट भइरहेछ होइन। जस्तो पोखरा एयरपोर्टहरू भयो, अप्पर तामाकोसीहरू, त्यस पछाडि भैरवाको एयरपोर्टहरू र केही ठुलो प्रोजेक्टहरू नजिक नजिक टाइममा सकिया छ। न त हामी कलेज पढ्दाखेरि त हामीलाई पढाइन्थ्यो के भन्नु भने नेपालको एभरेज प्रोजेक्टको डिले टाइम भनेको 6 इयर छ। कुनै पनि प्रोजेक्ट नेपालमा सुरु भएपछि कमसेकम 6 वर्ष ढिलो भएर मात्र त्यो प्रोजेक्ट पुरा हुन्छ भनेर भनिन्थ्यो। त्यति बेला 17-15 वर्षदेखि मेलम्ची बन्न सकिरहेको थिएन होइन। अब त्यो सब कारणहरूले गर्दा पहिलेको भन्दा केही प्रगति त भएको छ, स्टिल प्रोजेक्ट डिले नेपालमा हुन्छ। प्रोजेक्ट डिलेले कस्ट ओभररन गराउँछ र प्रोजेक्टको जुन मर्म हुन्छ त्यो चिजलाई पुरा हुन दिँदैन। र त्यसै गरी प्रोजेक्टले चाहिँ के के चाहिन्छ भन्दा यसमा रिसोर्सेसहरू चाहिन्छ, जस्तो म्यान पावर चाहिन्छ, समय चाहिन्छ, पैसा चाहिन्छ। यो सबै चिज के को लागि? प्रोजेक्टलाई सफल बनाउनको लागि चाहिन्छ। र प्रोजेक्टको निश्चित एउटा क्षेत्र हुन्छ, कुनै क्षेत्रमा काम गर्नको लागि सर्टेन समयको लागि बनेको कुनै परियोजनालाई हामीले प्रोजेक्ट भन्छौँ। त्यसै गरी प्रोजेक्टमा प्लानिङ गर्नु पर्यो, त्यसलाई एक्जिक्युसन गर्नु पर्यो र कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल भन्नाले यदि प्लानिङभन्दा डेभिएट भएर दायाँ बायाँ प्रोजेक्ट गइरहेको छ भने त्यसलाई कसरी टाइमभित्र अथवा कस्टभित्र ल्याउने भनेर थप योजना हामीले बनाउँदै जानु पर्यो। यो चाहिँ हो प्रोजेक्टको परिचय। यो प्रायः फेरि लोकसेवामा लेख्दाखेरि तपाईँहरूले के गर्नु होला भने धेरै लामो प्याराग्राफ कथा लेखेर काम छैन क्या, एकदम बुलेटमा लेख्नुहोस्, चाहिने कुरा लेख्नुहोस्। तपाईँको सेन्टेन्स पनि फुल सेन्टेन्स, यो हाम्रो देशको नाम नेपाल हो भनेर पनि भन्नु पर्दैन, सिधै नेपाल भनेर लेख्नु भने पनि उसले बुझ्छ कि ए यसले हाम्रो देशको नाम नेपाल हो भनेर भनेको हो। मैले एउटा इक्जाम्पल दिएको तपाईँलाई। जति सकिन्छ कम्प्याक्ट लेख्नुहोस्, धेरै चिज लेख्नुहोस्, बुलेटमा लेख्नुहोस्, पोइन्टहरू लेख्नुहोस्। तपाईँको दिमागमा भएको कुनै पनि आइडिया नलेखिकन नजाओस्, त्यो चिज पेपरमा उत्रोस्। तपाईँमा भएको सबै इनपुट तपाईँले उतार्न सक्नुपर्छ, किनकि यो तपाईँले पास गरेर हुँदैन, अर्को भन्दा मेरो दिमागमा बढी आइडिया छ भनेर त्यो कपीमा देखिनु पर्यो। यसको मेन फिचर चाहिँ त्यो हो। र अर्को प्रोजेक्ट एप्राइजल भनेर चाहिँ के रहेछ त त्यसो भए भनेपछि यो प्रोजेक्ट एप्राइजल भनेको चाहिँ प्रोजेक्ट गर्न यो एसेसिबल छ कि छैन, प्रोजेक्ट गर्ने कि नगर्ने भनेर हामीले जुन जाँच गर्छौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, प्रोजेक्ट एप्राइजल होइन। अनि यसको प्रोजेक्ट एप्राइजलको मुख्य कारण र अगाडि बढ्ने नबढ्ने भन्ने कुरो यसको के छ भन्दा बेनिफिट र यसको कस्ट, यसबाट फाइदा कति छ र यसको खर्च कति छ, यो दुईटा चिजको एनालाइसिस गरेर हामीले बेनिफिट कस्ट एनालाइसिस गर्छौँ। र तपाईँहरूले लगभग मास्टर्स गरिसक्नु भएको छ, यो कस्ट बेनिफिट एनालाइसिसको बारेमा राम्ररी पढि नै सक्नु भएको छ पहिले होइन। प्रोजेक्ट एनालाइसिसको भेरियस चिजहरू अरू यसको अब्जेक्टिभ, स्कोप, टाइमलाइन, बजेट, यसमा इन्भल्भ रिस्कहरू र सबभन्दा महत्त्वपूर्ण यसको स्टेक होल्डरहरू। स्टेक होल्डर भनेको यसबाट फाइदा लिने कसले, यसमा ध्यान राख्ने कसले, कुनै विदेशी निकायले फन्डिङ गराएको छ भने त्यो विदेशी निकायले पनि हामीलाई हेरिरहेछ, यसमा काम गर्ने मान्छेहरूले पनि यसलाई हेरिरहेछ, यसको जो हितग्राही हुन्छ, जसलाई यसको प्रत्यक्ष लाभ हुन्छ उनीहरूले पनि यो प्रोजेक्टलाई हेरेर हुन्छ। भनेपछि योसँग सम्बन्धित धेरै चिजहरूलाई हामीले के भन्छौँ, स्टेक होल्डरहरू भन्छौँ। र यसको मेन चाहिँ किन प्रोजेक्ट एप्राइजल गरिन्छ भन्दाखेरि जोखिमलाई घटाउनुको लागि होइन, इन्क्रिज इफिसियन्सी, काम गर्न सक्ने स्पिडलाई बढाउनको लागि र सबभन्दा महत्त्वपूर्ण बेटर रिसोर्स एलोकेसन। तपाईँसँग भएको लिमिटेड रिसोर्स भन्ने बित्तिकै त्यसको अगाडिको वर्ड तपाईँले लेख्नु होला लिमिटेड रिसोर्स। रिसोर्स अनलिमिटेड कसैसँग पनि हुँदैन, जहिले पनि रिसोर्स हुन्छ लिमिटेड हुन्छ। जस्तो यो इक्जामको लागि तपाईँहरूसँग time resources now has become very limited, तपाईँहरूसँग एकदमै कम समय छ। अब यो कम समयको कसरी खर्च गर्नुहुन्छ त्यसले तपाईँहरूलाई सफलतातिर लिएर जान्छ। भनेपछि त्यो चिजको लागि प्रोजेक्टको एप्राइजल गरिन्छ पत्ता लगाउनको लागि। र एनालाइसिस हामीले के के गरिन्छ, फाइनेन्सियल एनालाइसिस गरिन्छ, इकोनोमिक एनालाइसिस गरिन्छ, सोसल इम्प्याक्ट एनालाइसिस गरिन्छ। अब प्रोजेक्ट त बन्यो तर त्यसले समुदायलाई फाइदा गर्छ कि गर्दैन त, कति मान्छे त्यसबाट लाभान्वित हुन्छ, त्यसको असर के हुने हो, त्यसलाई भन्छौँ हामीले सोसल इम्प्याक्ट। र इन्भाइरोमेन्टल एसेसमेन्ट, प्रोजेक्ट त बनाइयो तर अब संसारमा कति ठुला ठुला मेगा प्रोजेक्टहरू बदनाम छन्, समुद्रको कैयौँ जीवहरूको वासस्थान उजाड्यो यो प्रोजेक्टहरूले भनेर होइन। त्यस कारणले गर्दाखेरि प्रोजेक्ट बनाएर मात्र भएन कि त्यसले दिने इफेक्ट के हुन्छ, त्यो चिजलाई प्रोजेक्ट सुरु गर्नुभन्दा पहिला गरिने क्रियाकलापलाई हामीले के भन्छौँ? Project appraisal. योभन्दा अगाडिको नोट्सहरू पनि मैले शान्ति सरलाई पठाएको थिएँ, आजको पनि म सबै उहाँलाई पठाइदिन्छु है। तपाईँहरूले हाम्रो शान्तिराम भट्टराई सरसँग कोअर्डिनेसन गर्नु होला। र अर्को यसमा चाहिँ financial analysis, economic, social impact assessment analysis, environmental assessment analysis, project appraisal, यो सबै चिज अहिले हामी आउँदो स्लाइडहरूमा अलिक डिटेलमा हेर्छौँ। र यो सबै स्टेक होल्डरको बिचमा चाहिँ खासै project manager, investor, government official र कम्युनिटी मेम्बर, यो सबैजनाको संयुक्त प्रयासले नै के हुन्छ, प्रोजेक्ट सफल बनाउनमा मद्दत गर्छ। अब बुँदागत रूपमा भन्न पर्दाखेरि के को हो त प्रोजेक्ट एप्राइजलको अब्जेक्टिभ्स भन्दा evaluate the feasibility of the project. यो प्रोजेक्ट गरेर यसले पार लाग्छ कि लाग्दैन, यो प्रोजेक्टबाट के रिटर्न हुन्छ कि हुँदैन। जेनरली प्रोजेक्ट भनेपछि ससाना प्रोजेक्टहरूको कुरो भन्दा पनि हामीले हेर्ने भनेको एज अ ब्याङ्कर प्रोजेक्ट फाइनेन्सिङको लागि बिगर प्रोजेक्टहरूमा प्रोजेक्ट एनालाइसिसको बढी जरुरत हुन्छ। जस्तो हाम्रो कर्जा कार्यविधिले पनि 5 करोडभन्दा बढीको लागि चाहिँ प्रोजेक्ट को डिटेल एनालाइसिस, बिजनेस प्लानदेखि सबै चिज गरेर ल्याउनु पर्ने भन्ने व्यवस्था गरेको छ होइन। ठुलो ठुलो योजनाहरू बनाउँदाखेरि त वर्षौँसम्म अध्ययन हुन्छ, एक दिन दुई दिन होइन, धेरै समय लगाएर अध्ययन हुन्छ। यो प्रोजेक्ट कति नराम्रो फेलर हुन्छ जति अध्ययन गरे पनि भने 10 किलोमिटर लामो सुरुङ खन्नुपर्ने 9.5 किलोमिटर खनिसकेपछि लास्टको 500 मिटर चाहिँ यस्तो टेरिटोरी परेछ कि त्यो धसेको धसै, त्यसबाट त्यो सुरुङले ब्रेक थ्रु नै पाउँदैन। कयौँ वर्षदेखि काम भएर त्यो 9.5 किलोमिटर सुरुङ खनेको लास्टको त्यो 500 मिटर खन्न नसकेर बिजुलीको परियोजनाहरू रोकिरहेछ हाम्रो देशमा होइन। त यो कुन स्तरमा डिटेल एनालाइसिस हुनुपर्छ एउटा प्रोजेक्टको, मैले सानो इक्जाम्पल मात्रै यहाँसँग सेयर गरेँ। त्यसै गरी यसको पोटेन्सियल रिस्क र यसमा च्यालेन्जेसहरू के के छ। जस रिस्क भन्नाले सफल हुने कि नहुने, मुख्य कुरो रिस्क भनेको त्यही हो। हामी सफलता खोज्छौँ, त्यो मिल्छ कि मिल्दैन अथवा नमिलाउने तत्त्वहरू केही छ कि छैन प्रोजेक्टमा, त्यसको अध्ययनलाई हामीले के भन्छौँ, रिस्कको अध्ययन। र हाम्रो अर्गनाइजेसनको गोलसँग यो चिज एलाइन गर्छ कि गर्दैन। जस्तो हामीले कुनै प्रोजेक्ट सुरु गऱ्यौँ, त्यो एकदमै राम्रो छ, तर त्यो हाम्रो चाहिँ अब्जेक्टिभसँग मिट गर्दैन होइन। अब हामीसँग पैसा छ, फाजिल पैसा छ, हामीले के गरौँ, एउटा ठुलो प्रोजेक्ट टाउन प्लानिङ गरौँ, त्यसबाट राम्रो राम्रो घर बनाऊँ, बेचिदिउँ, एकदम राम्रो कुरो, पैसा पनि छ, रिसोर्सेस पनि छ, म्यान पावर पनि छ, समय पनि छ, सबै निकायबाट स्वीकृति पनि पाउन सकिन्छ। तर के छ, कानुनले हामीलाई त्यस्तो किसिमको कारोबार गर्न अनुमति दिएको छैन भने हाम्रो अर्गनाइजेसनको के छ, अब्जेक्टिभसँग त्यो प्रोजेक्टको अब्जेक्टिभ एलाइन गर्छ कि गर्दैन, त्यो चिज चेक गर्नलाई पनि प्रोजेक्ट एप्राइजलको जरुरत पर्छ। र डिटरमाइन the resource requirements भनेपछि कति चिज चाहिन्छ त, कति मान्छे चाहिँदो रहेछ, कति पैसा चाहिँदो रहेछ, कति समय चाहिँदो रहेछ यो काम गर्नको लागि, त्यो सबै चिजको पूर्व अध्ययन गर्नको लागि हामीलाई के चाहिन्छ, अध्ययन गर्ने र सम्भव छ कि छैन भनेर चेक गर्नको लागि प्रोजेक्ट एप्राइजल गरिन्छ। त्यसपछि यो सबै चिजबाट सम्भव छ भने कसरी गर्ने भन्ने हुन्छ होइन, कुन कुन तरिकाले गर्ने, के के हो त हाम्रो अब्जेक्टिभ, के के हुन्छ, कुन कुन क्षेत्रमा काम गर्ने, टाइमलाइन कसरी जान्छ, बजेट कसरी जान्छ, अनि त्यसलाई रिसोर्सेसहरू, थप रिसोर्सेस के के चाहिन्छ प्रोजेक्टलाई सक्सेसफुल्ली रन गर्नको लागि। अब यसमा धेरै किसिमको एनालाइसिसहरू हुन्छ होइन, सिपिएम एनालाइसिस भन्छ, पर्ट एनालाइसिस भन्छ। यो सबै एनालाइसिसहरूले तपाईँलाई के दिन्छ, कुन समयमा कुन एक्टिभिटी सुरु हुन्छ, कहाँ गएर सिद्धिन्छ, त्यो सँगसँगै अरू कुन कुन एक्टिभिटी सुरु हुन्छ, कति समयमा गएर सिद्धिन्छ, त्यो सबैको कोलाबोरेसनमा इन्ड रिजल्ट कुन समय हामीले तोकेको समयमा कसरी आउँछ, त्यो सबै चिजको हामीले डिटेल एनालाइसिस गर्छौँ। त्यही भएर यो चिज भोलि प्रोजेक्टमा हात हालेर पैसा लागिसके पछाडि दुःख पाउनुभन्दा सुरुमै सम्भव छ छैन भनेर चेक गर्नको लागि हामीले प्रोजेक्ट एप्राइजल गर्छौँ। र यो क्वेसन तपाईँहरूलाई आउन सक्ने प्रोबेबल क्वेसन हो होइन। खास गरी तपाईँ चाहिँ एउटा म्यानेजरको रूपमा कुनै ब्रान्चमा जानुहुन्छ, त्यस पछाडि तपाईँले कुनै परियोजना पाउनुभयो, त्यो परियोजनामा तपाईँ के के हेर्नुहुन्छ, कसरी एनालाइसिस गर्नुहुन्छ, भन्ने हिसाबले पनि यो क्वेसन सोध्न सकिन्छ। अथवा प्लेन यो मध्ये केही सर्ट क्वेसनमा आयो भने जस्तो फाइनेन्सियल एनालाइसिसमा तपाईँ के के हेर्नु होला अथवा त्यसको चाहिँ लिगल आस्पेक्टमा के के विचार गर्नुपर्छ, यो सबै चिजहरू पनि आउन सक्छ। यो एउटा क्वेसनले क्रेडिटको धेरै सेक्टरमा तपाईँले आफ्नो भ्यूहरू राख्न सक्नुहुन्छ। त्यही भएर जति सकिन्छ तपाईँ पोइन्टहरू कलेक्सन गर्नुहोस् होइन। अब यसमा हामीले गर्ने भनेको चाहिँ डिफ्रेन्ट आस्पेक्ट अब के के खालको एनालाइसिसहरू हुन्छ भन्दा खास गरी हुने टेक्निकल एनालाइसिस। यसमा हेर्ने भनेको टेक्नोलोजी कुन स्तरमा छ, लेभल अफ टेक्नोलोजी के हो, पेस अफ टेक्नोलोजिकल चेन्ज कतिको छ होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ, टेक्नोलोजी चाहिँ एकदमै फास्ट चेन्जिङ हुन्छ कुनै कुनै इन्डस्ट्रीमा। त्यस्तो इन्डस्ट्रीमा हामीले लगानी गऱ्यौँ भने त्यो लगानी गर्ने समय कति छ त्यो ड्युरेसनभित्रमा टेक्नोलोजीको चेन्जले यो इन्डस्ट्रीलाई अब्सोलेट गरिदिने अवस्था हुन्छ। त्यस्तो स्थिति नहोस् होइन। र कस्तो किसिमको एक्सपर्टाइज चाहिन्छ, कस्तो किसिमको इक्विपमेन्ट चाहिन्छ, त्यसको प्लानिङ गरिन्छ टेक्निकल एनालाइसिसमा। त्यस पछाडि त्यो सम्भव छ कि छैन त्यसको फिजिबिलिटी हेरिन्छ। त्यसलाई चाहिने मानौ अब कुनै भेरी बबईमा चाहिँ छिटो किन खन्यो भन्दा त्यसमा टिबिएम लगाएको थियो। टिबिएम भनेको मेसिन हो जसले सुरुङ खन्ने काम गर्छ। त्यो मेसिनको कस्ट कति पर्दो रहेछ त त्यो हेर्नु पर्यो। त्यो त्यहाँ युज हुने त्यो मेसिनको क्यापेसिटी र त्यो पहाडमा पाइने रकहरूको चाहिँ कुरो मिल्छ कि मिल्दैन, त्यो लेभलको रक कटिङ गर्न सक्छ कि सक्दैन। अब त्यो पहिला पहाडमा पाइने रक, त्यो सुरुङको बाटोमा पाइने रक एनालाइसिस गर्नु पर्यो। त्यसपछि त्यसलाई काट्न सक्ने मेसिन कस्तो हुन्छ त्यसको एनालाइसिस गर्नु पर्यो होइन। त्यो सबै चिजबाट चाहिँ हामीले कतिको रिसोर्सेस यसमा एलोकेट गर्नुपर्छ भनेर पाउँछौँ। र टेक्निकल एनालाइसिसमा प्रोजेक्टको डिजाइन, जस्तो कुन ठाउँमा बनाउने हो, कति स्क्वायर फुटमा बन्ने हो, कति त्यसमा सिमेन्ट चाहिने हो, कति रड चाहिने हो, कति गिट्टी चाहिने हो, त्यसको टेक्निकल डाइमेन्सन कति हुने हो। जस्तो मानौँ चाहिँ कति गहिरो रिजर्भर बनाउनु पर्ने होला, अथवा कुनै चाहिँ अब रनवे बनाउनु छ भने कति थिकनेससम्म त्यसको प्लास्टर अथवा त्यो आरसिसी गर्नुपर्ने हो, त्यसको थिकनेस र त्यसको लम्बाइ सबै डिजाइनसहित यति बाई यतिको यो लाग्ने भएपछि यसमा यो यो यति यति सामान लाग्छ भनेर निकाल्न सक्छौँ हामीले। र त्यसको प्रोसेस के के हुन्छ र त्यसबाट एक्सपेक्टेड आउटकम के निस्किन्छ त्यो चिज हामीले टेक्निकल एनालाइसिसमा हेर्छौँ। त्यसै गरी अर्को भनेको यसमा चाहिँ कसरी त्यो काम गर्ने त, जस्तो एउटा एयरपोर्ट बनाउनु पर्यो भने त्यो प्लेन उडाउने सम्बन्धी अर्कै टिमले काम गर्नुपर्ने हुन्छ, कन्स्ट्रक्सन सिभिल कन्स्ट्रक्सनको अर्कै टिमले काम गर्नुपर्ने हुन्छ, मेकानिकल इक्विपमेन्टको अर्कै टिमले काम गर्नुपर्ने हुन्छ होइन। कुन कुन व्यक्ति आएर यसमा काम गर्छन् त्यो चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। त्यसको लागि यसमा पुरै कति समयमा कति मान्छेले के काम टेक्निकल एनालाइसिस गरिन्छ, त्यो कुन कुन तरिकाले गर्ने भन्ने कुरो डिटेल एनालाइसिस गरिन्छ। त्यसपछि यसमा चाहिँ त्यो काम गरिसकेपछि त्यो कामको स्तर के हुनुपर्ने, जस्तो कुनै तपाईँ एउटा ठुलो बिल्डिङ बनाउनु भयो, बिल्डिङ बनाउँदाखेरि त्यसको जुन पिलर हुन्छ पिलरको स्ट्रेन्थ चाहिँ M15 को गर्नुपर्ने हो अथवा M25 को गर्नुपर्ने हो। त्यो चाहिँ ठ्याक्कै M15 भन्यो भने M15 को स्ट्यान्डर्ड मिट हुनु पर्यो, त्यतिकै सिमेन्ट, त्यतिकै कङ्क्रिट होइन, त्यतिकै चाहिँ रड, सबै चिजको मिश्रण प्लस त्यसबाट जेनेरेट हुने स्ट्रेन्थ, त्यसलाई त्यो त्यही दिन भएको कामको ब्लक ब्लक छुट्याएर राखिन्छ, पछि त्यसलाई स्ट्रेन्थ टेस्ट गरिन्छ। भनेपछि त्यो कुन कुन तरिकाले टेस्ट गर्ने हो कुन त, र त्यसले के गर्छ क्वालिटीको एस्योरेन्स गराउँछ र यसले समयको पनि हामीलाई हिसाब किताब दिन्छ। यो टेक्निकल एनालाइसिसमा यो चिजहरू गर्छौँ हामी होइन। त्यसै गरी अर्को भनेको फाइनेन्सियल एनालाइसिस हुन्छ। फाइनेन्सियल एनालाइसिस भनेको यो लगभग लगभग सबैभन्दा महत्त्वपूर्ण हो, किनभने पैसा सबैभन्दा महत्त्वपूर्ण चिज नै हो। र यो चिजमा चाहिँ फन्डिङ कहाँबाट आउँछ त, सोर्स अफ फन्ड के के हुन्छ, क्यास फ्लो कसरी जेनेरेट हुन्छ र रिस्क के छ, यसबाट आउने रिटर्न कति छ, कहिलेसम्ममा रिटर्न आउने हो, पैसा लगाएको लगाइ लगाएको लगाइ आउँदा आउँदा चाहिँ अर्को जेनेरेसन आइपुग्ने हो कि त्यो यो जेनेरेसनले त्यो पैसाको रिटर्नै नपाउने खालको प्रोजेक्ट हो कि के हो, के गर्न खोजेको, त्यो चिज अनुसार हामीले एनालाइसिस गर्छौँ। जस्तो सबभन्दा पहिला यसमा कति खर्च लाग्छ र यसबाट आम्दानी कति हुन्छ। र कुनै पनि जस्तो ठुलो प्रोजेक्टहरूमा त खास गरी नेपाली ब्याङ्कहरू अझ त्यति सक्षम भइसकेको छैन, विदेशी ब्याङ्कहरू एक्जिम ब्याङ्कदेखि लिएर विदेशी संस्थाहरूले पैसा दिन्छन्। त्यो पैसा दिँदाखेरि उनीहरूले लिने कस्ट के हो त, कति पर्सेन्टेज इन्ट्रेस्ट रेटमा लिइरहेछ, त्यो इन्ट्रेस्ट रेट कति वर्षमा यो प्रोजेक्ट टाइममा कम्प्लिट भएर रन भएपछि कति वर्षमा तिर्न सक्छ। मेन कुरो एनालाइसिस, फाइनेन्सियल एनालाइसिसमा आज कति खर्च हुन्छ, यो खर्च कहिलेसम्म फर्केर आउँछ र नाफा हुने स्थिति के छ, त्यसलाई हामीले मेन चिजमा राख्छौँ। त्यसै रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ हाम्रो इन्भेस्टमेन्टको रिटर्नको दर कति हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। पेब्याक पिरियड भनेपछि हामीले पैसा आजदेखि कति वर्षसम्म पैसा यसमा खनाइसक्छौँ र त्यो पैसा फर्केर आउनलाई कति समय लाग्छ, त्यसलाई पेब्याक पिरियड भनिन्छ। त्यसै गरी कस्ट अफ क्यापिटल, हाम्रो पैसाको विभिन्न सोर्सबाट लिएको हुन्छ, कुनै सरकारी अनुदान होला, कुनै चाहिँ अलिक महँगो ब्याङ्कबाट होला, कुनै चाहिँ आधा चाहिँ अनुदानमा आधा चाहिँ तपाईँलाई सहुलियतपूर्ण ब्याज होला, विभिन्न स्रोतबाट जुन हामीले पैसा ल्याएको हुन्छौँ त्यो सबैको एभरेजमा हामीलाई कस्ट कति पर्दो रहेछ त्यसको हामीले एनालाइसिस गर्छौँ। फाइनेन्सिङको अप्सन के के छ, कहाँ कहाँबाट हामीलाई पैसा आउँछ त्यो चिज हामीले हेर्छौँ होइन। त्यस पछाडि इम्प्याक्ट अफ फाइनेन्सियल पर्फर्मेन्स हेर्छौँ, यसको जोखिम के के छ र यसले चाहिँ त्यो जोखिम यदि रन भयो र हाम्रो प्रोजेक्टमा त्यसले गर्दा डिले भयो, जस्तो कुनै प्रोजेक्ट एकदम ठिक्क तयार भयो, अब काम सुरु भयो, यस्तो ठुलो बाढी आयो अथवा मेलम्ची जस्तो भयो भनौँ न, त्यस्तो भयो भने त्यसले के त्यो हुन सक्ने सम्भावना के छ त्यसको पनि हामीले के गर्छौँ, एउटा सिनारी बिल्डिङ गरेर यसमा कति समय अझ डिले हुनसक्छ हाम्रो फाइनेन्सियल रिटर्न आउनलाई त्यो पनि हामीले हिसाब गर्छौँ होइन। यो प्रोजेक्ट भायबल छ कि छैन, प्रफिटेबल छ कि छैन त्यो चिज हेर्छौँ। त्यसै गरी र यसमा भएको पोटेन्सियल चेन्जेस सेन्सिटिभिटी एनालाइसिस गर्छौँ। त्यो भनेको हामीले सोचेको कन्डिसनमा मानव 5%ले खर्च बढ्यो, अझै लामो ड्युरेसनभित्रमा 5% जान सक्छ अथवा 10%ले खर्च बढ्यो भने कतिको असर गर्दो रहेछ त्यसको स्टडी गर्छौँ। अथवा भनौँ हामीले सोचेको आम्दानी प्राप्त भएन, 5%ले घट्यो, 10%ले 20%ले हाम्रो आम्दानी डाउन भयो, हाम्रो प्रोजेक्ट स्टिल फिजिबल छ कि छैन त्यो चिज हामी सेन्सिटिभिटी एनालाइसिस गरेर हेर्न सक्छौँ। र यो सबै चिजको total financial statement, financial summary, financial रेसियोजहरू यसबाट हाम्रो डिटेल एनालाइसिस हुन्छ। यो चाहिँ फाइनेन्सियल इन्डिकेटरहरू हेर्दाखेरि। र अर्को चाहिँ इकोनोमिक एनालाइसिस हुन्छ। इकोनोमिक एनालाइसिस भनेको चाहिँ अब त्यसले के असर पार्छ त आर्थिक रूपमा होइन, त्यसले जिडिपीमा के असर पार्छ। जस्तो अस्ति अप्पर सोलुको मैले यो प्रेस स्टेटमेन्ट हेरेको थिएँ, नेक्स्ट इयरदेखि 0.03% उसले इकोनोमीमा हाम्रो असर देखिन्छ भनेर क्लेम गरेको छ 86 मेगावाटको प्रोजेक्टले। भनेपछि टोटल जिडिपीको साइजमा त्यसको रेभेन्यूले कति असर पार्छ। जस्तो तपाईँहरूलाई म याद दिलाउँ, कुलमान घिसिङ आएपछि चाहिँ हाम्रो के भयो भन्दा त्यो वर्ष 2% एक्सपेक्टेडभन्दा बढी आर्थिक वृद्धि भयो। त्यसमध्ये 1% चाहिँ केलाई त्यसको श्रेय गयो भने कन्टिन्युस विद्युत सप्लाई। त्यो कन्टिन्युस विद्युत सप्लाईले मात्र टोटल नेसनको 1% जिडिपीलाई इफेक्ट गराएको थियो। त्यो चाहिँ कसरी गर्यो भन्दा जस्तो कैयौँ ठुल्ठुलो प्रोजेक्टहरू स्मुथली रन हुन पायो होइन, र कतिपय ठुल्ठुलो फ्याक्ट्रीहरूमा कस्तो हुन्छ कि एकचोटि बिजुली गएपछि फेरि सुरु गर्दाखेरि तपाईँको 10 लाख 15 लाखको सामान खेर जान्छ। जस्तो क्लिङ्करको फ्याक्ट्रीमा तपाईँ एकचोटि झ्यापो बन्द भयो, अब फेरि स्टार्ट गरेर काम गर्नु पऱ्यो भने त्यो बिचको क्लिङ्कर बेकार जान्छ। अब त्यसै गरी प्लास्टिककै तपाईँ बोतल बनाउँदै हुनुहुन्छ, थुप्रै चिज पाइपलाइनमा छ, ठ्याक्क लाइन गयो, त्यो बोतल आधा बनेकै रोकियो, अब त्यो सब फाल्ने हो, अब नयाँ सेट गर्दा त्यो खर्च जान्छ। भने त्यस्तो त्यस्तो प्रोजेक्टहरूमा को लस घट्दाखेरि टोटल जिडिपीको कन्ट्रिब्युसन 1% हुन गयो। त्यसै गरी अब यो प्रोजेक्ट भनेपछि कतिले रोजगारी पाउँछन् त होइन, रोजगारी पाउनको लागि त्यस्तो ठुलो प्रोजेक्टहरूको निर्माण गरिन्छ। जस्तो मानव कुनै एउटा प्रोजेक्ट छ, कुनै काठमाडौँ नजिकै कुनै एउटा ठुलो तीर्थस्थल छ, मानव काठमाडौँमा मानव 80 लाख मान्छे बस्छ। 80 लाख मान्छेको के हुन्छ सपना भने म यो अलिकति छुट्टी छुट्टी मिलायो भने एकचोटि त्यहाँ पुगेर आउनु पाएदेखि मलाई कति रमाइलो हुन्थ्यो। अब त्यो चिज त्यसले के सो गर्छ, त्यसको मार्केट छ त्यो तीर्थस्थलको अथवा what ever त्यो प्लेसको, त्यो तालको होइन, त्यो हिमालको जेको अथवा त्यो ट्रेलको एउटा मार्केट छ। अब त्यो मार्केटमा हामीले अन्य देशहरूमा हेऱ्यौँ भने पनि जस्तो कसरी इम्प्लोइमेन्ट जेनेरेट गरे हुन्छ भने म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। वैष्णोदेवी जाँदाखेरि त्यहाँनिर लगभग लगभग तपाईँलाई 12 घन्टा पैदल यात्रा गराउँछ, 12 आवर्स पैदल यात्रा। त्यो पैदल यात्रा गराउँछ, उनीहरूसँग बाटो नभएर होइन, that is their policy to create employment। त्यो दुई लेनको पिच रोड छ, मजाले हिँड्ने हेर्नुहोस्, 12 घन्टासम्म हिँडे हिँडै गर्नुपर्छ, मस्तसँग भगवान्को नाम लिने, हिँडिरहने। प्रत्येक किलोमिटरमा के छ, त्यहाँ सेक्युरिटी चेक हुन्छ, प्रत्येक किलोमिटर त्यो हिमाली ठाउँ हो होइन, तपाईँको हेल्थ चेकअपहरू हुन्छ, प्लस लाखौँको सङ्ख्यामा श्रद्धालुहरू हिँडिरहन्छ। त्यो 12-14 किलोमिटर रोडको दुवै साइडमा होटलदेखि लिएर होइन, त्यस पछाडि त्यो औषधि पसलदेखि लिएर किराना पसलदेखि लिएर दुवै साइडमा त्यो सानसाना चाहिँ ह्यान्डिक्राफ्टहरू बेचिनेदेखि लिएर त्यत्रो मान्छेहरू हिँडिरहेको हुन्छन्। हजारौँको सङ्ख्यामा तपाईँलाई त्यो डोलीमा चढाएर लिएर जाने मान्छेहरू, पोटरहरू हुन्छ, त्यसै गरी मान्छेलाई बोकेर लिएर जाने र हजारौँको सङ्ख्यामा घोडचडी लिएर जाने र हरेक तरिका छ। दुई लेनको बाटो छ, तर सरकारले गाडी चल्न दिँदैन। किन दिँदैन? त्यत्रो मान्छेको रोजगारी सरकारले कसरी क्रिएट गर्न सक्छ? मानौ त्यहाँ 8-10 लाखको रोजगारी छ, त्यो 12 किलोमिटर दुई साइडमा र पुरा गाउँ बस्ती होटल त्यत्रो जुन चलेको छ, त्यत्रो सिस्टम जुन जेनेरेट भएको छ, गभर्मेन्टले कसरी त्यो रोजगारी क्रिएट गर्न सक्छ? सक्दैन। गभर्मेन्टले त्यो एउटा वातावरण बनाइदिने हो। अब त्यही चिज त्यो 12 किलोमिटरको अग्लो टेरेनमा तपाईँ कल्पना गर्नुहोस्, एउटा के हुन्छ, केबल कार बनाइदिनुहुन्छ, एउटा साउजीलाई ल तपाईँ केबल कार चलाउनुहोस् भनेर दिनुहुन्छ। त के हुन्छ, साउजी त धनी हुनुहुन्छ, तर त्यो बाटो 12 किलोमिटर रोडको सबै मान्छेको सबै सामान के हुन्छ, खेर जान्छ, तिनीहरू बेरोजगार हुन्छन्। कमाउने काम कसले गर्छ? साउजीले कमाउनुहुन्छ, तर इम्प्लोइमेन्टको के हुन्छ, ठुलो क्षति हुन्छ। केही मान्छेले उहाँको केबल कारको प्रोजेक्टमा काम गर्ला, ठिक छ, तर अन्यको रोजगारी त्यो बाटोमा हुने मानौ 50,000 रोजगारी भयो भने पनि त्यसले के गर्छ, 50,000वटा फ्यामिलीलाई पाल्छ, 2 लाख 2.5 लाख रोजगारी क्रिएट हुनसक्छ। त इम्प्लोइमेन्टमा यसले कसरी असर गर्छ त्यो चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब नेपाल जस्तो ठाउँमा त त्यस्तो कैयौँ साइटहरू छ जहाँ 10 किलोमिटर हिँडाउन सकिन्छ मान्छेलाई र हजारौँ हजार परिवारलाई टुरिज्मबाटै पाल्न सकिन्छ। नेपालमा ठुल्ठुलो 100 डेजको ट्रेलहरू छ, वर्ल्ड फेमस ठाउँहरू छ होइन। अब अहिले बेसिक सामान नहुँदाखेरि त यत्रो मान्छे आउँछन् भने अलिकति ध्यान दिनुभयो, उनीहरूलाई रेस्क्यु गर्न सक्ने टाइमली, इभन सगरमाथाबाट रेस्क्यु हुँदैन आजसम्म, गाह्रै छ त्यहाँ भने त्यो चिजहरूमा ध्यान दिने, हेल्थ र सेफ्टीमा ध्यान दिइदिने, सुरक्षामा ध्यान दिने हो भने र अलिकति इन्फ्रास्ट्रक्चरमा ध्यान दियो भने त यहाँ इम्प्लोइमेन्टमा खासै दुःख हुँदैन नेपालमा। र त्यसै गरी अन्य किसिमको व्यापार कतिको क्रिएट गर्न सक्छ, जस्तो सहरमा एउटा ठुलो बाटो मात्रै बनोस्, दुईतिर तपाईँ सटरै सटर देख्नुहुन्छ क्या, तुरुन्तै खुलिहाल्छ। त्यो सडक कम्प्लिट भएको केही दिनमै त्यो सडकको दुवैतिर सटर बनिसकेको हुन्छ। त्यो सटर सटर होइन, त्यो सटर भनेको एकजनाको रोजगारी हो। त्यो रोजगारी सरकारले दिने कति 5-6 लाखलाई त रोजगारी दिएछ, त्यो एउटा रोजगारीले के गर्छ, एउटा परिवार पालिन्छ। भने यस्तो किसिमको व्यापार फस्टाउने वातावरण होइन, सडकको पूर्वाधार, यस्तो चिजहरूले धेरै ठुलो असर गरिरहेको हुन्छ। र इकोनोमिक एनालाइसिसमा हामीले चाहिँ गर्ने भनेको लोकल लेभलमा कतिको असर गर्छ। कुनै कुनै प्रोजेक्ट त यस्तो हुन्छ त्यो सहरलाई नै त्यो एउटा प्रोजेक्टले मात्रै चिनिन्छ, फलानु ठाउँ भनेपछि त्यो एउटा प्रोजेक्ट मात्रै ठ्याक्कै याद आउँछ होइन। जस्तो म त वीरगन्जको, वीरगन्ज भनेर तपाईँले भन्नुभयो भने के हुन्छ, जो मान्छे गए पनि एकचोटि घडियार पोखरा जाउँ भनेर भन्छ। त्यो एउटा पोखरी त बनाएको म्यानमेड प्रोजेक्ट हो होइन। त्यो प्रोजेक्ट सँगसँगै अरू दुईवटा प्रोजेक्टहरू पनि बन्नेवाला थियो वीरगन्जमा, त्यो चाहिँ अब पोलिटिकल कारणहरूले बन्न सकेन। तर आज त्यो एउटा प्रोजेक्टले गर्दा एउटा सिँगै सहर चिनिन्छ होइन, त्यसको इम्प्याक्ट त्यति हुन्छ। र त्यस पछाडि तपाईँको यसले नेसनल इकोनोमीमा कतिको असर पार्छ, अघि पनि हामीले कुरा गऱ्यौँ, इम्प्लोइमेन्ट जेनेरेसनको पनि कुरा गऱ्यौँ। त्यसपछि यसले contribution to the economic growth and development, जस्तो प्रोजेक्टहरू टाइमली रन भयो भने हाम्रो चाहिँ इलेक्ट्रिसिटी मात्रै रन भयो भने राम्ररी हामी के गर्न सक्छौँ, समयमा प्रोजेक्टहरू कम्प्लिट हुन थाल्यो भने हामी पैसा विदेशी मुद्रा आर्जन गर्ने एउटा बलियो स्रोत हामीसँग आइपुग्छ होइन। त्यसपछि अब यसमा हामीले हेर्नुपर्ने इन्भाइरोमेन्ट एन्ड सस्टेनेबिलिटीको कुरो पनि हेर्नुपर्छ। जस्तो ठुल्ठुलो चाहिँ हामीले ड्यामहरू बनायौँ, प्रोजेक्ट बनायौँ, जस्तो चाइनाको एउटा प्रोजेक्ट 20,000 मेगावाटको छ। त्यो 20,000 मेगावाटको एउटै प्रोजेक्टको इफेक्ट वर्ल्डमा के छ भने विश्वको गतिलाई नै 0.03 सेकेन्डले ढिला गर्दैछ त्यो प्रोजेक्टले, त्यो लेभलको इफेक्ट पनि दिन सक्छ।
त इन्भाइरोमेन्टल र सस्टेनेबिलिटी त्यो कतिको सस्टेनेबल हुन्छ, राम्रो तरिकाले तपाईँले काम गर्न सक्नु भएन, प्रोजेक्ट त बनाउनु भयो, ठुल्ठुलो ड्याम हाइड्रोहरू बन्यो, एउटा बेजोडले भुइँचालो आइरहने देश आयो भने एकैचोटि चार पाँचवटा मात्रै ठुलो ड्याम फुट्यो भने त्यसको इफेक्ट के हुन्छ, काली लाग्दो हुन्छ। त्यस्तो किसिमको पनि हामीले के गर्नुपर्छ, विचार गर्नुपर्छ प्रोजेक्टको निर्माण गर्दाखेरि। र सबैभन्दा ठुलो कुरो यसमा हेर्ने हो भने कस्ट बेनिफिट एनालाइसिस, त्यसमा हाम्रो खर्च कति पर्छ र त्यसबाट हाम्रो आम्दानी कति हुन्छ। अर्को यसमा सामाजिक असर कति पर्छ भन्ने, यो सोसल इम्प्याक्ट भनेको पहिला चाहिँ यो त्यति इम्पोर्टेन्ट थिएन, तर अहिले आएर चाहिँ यो प्रोजेक्टहरूमा EIA गर्नुपर्ने होइन, यो सामाजिक कारणहरूले गर्दाखेरि यो चिज आएको छ। यसले चाहिँ खास गरी ह्युमन वेलफेयरमा, इक्विटीमा र सोसल कोहेसनमा कतिको असर पार्छ भन्ने कुरोलाई दर्शाउँछ। मान्छेको लाई कतिको फाइदा गर्छ त, प्रोजेक्ट त बन्यो तर उसको ओभरअलमा हित भयो कि भएन। एउटा गाउँमा अब सयौँ वर्षदेखि विभिन्न फ्यामिलीहरू बसिरहेको थिए, त्यो यस्तो ठुलो प्रोजेक्ट बन्यो कि त्यो गाउँ नै उठाउनु पर्ने हो, त्यहाँबाट सार्नु पर्ने हो, सबै चाहिँ के गर्नुपर्ने हो, अधिग्रहण गर्नुपर्ने हो। त्यस्तो खालको प्रोजेक्ट आयो भने अब उसको रिइस्टाब्लिसमेन्ट कसरी हुन्छ? ऊ एकैचोटि रोडमा आउँछ कि उसले केही गरेर खान सक्ने वातावरण अथवा पुरानो स्थितिमा लाई रिइस्टाब्लिस गर्न सक्ने कि नसक्ने, त्यो चाहिँ वेलफेयरसँग सम्बन्धित कुराहरू हुन्छ होइन कम्युनिटीसँग। र समाजलाई त्यसको असर कस्तो हुन्छ? प्रोजेक्ट त बन्छ तर त्यो प्रोजेक्टले राम्रो चिज पनि दिन सक्छ, नराम्रो चिज पनि दिन सक्छ। र कतिपय ठुल्ठुलो प्रोजेक्टले तपाईँलाई कस्तो हुन्छ भने हाम्रो भनिन्छ जति जति सडक विस्तार हुन्छ त्यति त्यति रोग पनि ट्रान्समिट छिटो हुन्छ भनेर भन्नुको कारण पनि के हो कि जति तपाईँको सडकहरू बन्न थाल्यो त्यति आवाजात मान्छेको बढ्छ, एक ठाउँको रोग अर्को ठाउँमा जान सक्छ। त्यसको उदाहरण नेपालको दुर्गम क्षेत्रमा हामीले हेर्छौँ होइन, जति सडक बन्छ उति भूक्षय हुन्छ, भूस्खलन हुन्छ, त्यस पछाडि त्यसले गर्दाखेरि गाउँका गाउँ पहिरो जाने स्थिति हुन्छ, कैयौँ गाउँ चाहिँ नै विस्थापित गर्नुपर्ने अवस्था आउँछ, त्यो विकासले विनाश पनि निम्त्याउँछ कहिलेकाहीँ। त्यो कुराहरूलाई हामीले हेर्नुपर्छ। र हेल्थ र सेफ्टीमा कस्तो असर पर्छ मान्छेहरूको, प्रोजेक्ट त बन्यो ठुलो तर यति धुवाँ निकाल्छ कि त्यो कुरै नगरौँ। अब जस्तो केही ठुल्ठुलो प्रोजेक्टहरू छन् सिमरामा, त्यो सिमराको सहरमा गर्मीमा कुनै पनि घरको भित्ता छुनु हो भने त्यो नर्मल टेम्परेचरमा 5 डिग्री बढी हुन्छ त्यो बिगर प्रोजेक्टहरूको इमिसनहरूले गर्दाखेरि। र प्रत्येक 1-2 वर्षमा त्यहाँको लोकलहरू गएर त्यो फ्याक्ट्री बन्द गर बन्द गर भनेर घुमिरहेको हुन्छ। भने यस्तो चाहिँ सोसल इफेक्टहरूमा हामीले हेर्नुपर्ने हुन्छ कुन ठाउँमा हामी काम गर्दैछौँ। जस्तो एकदमै चाहिँ त्यो घना बस्तीको बिचमा लगाएर एउटा सुँगुर खोर बनाउन थाल्नु भने त्यहाँ तपाईँलाई विरोध हुनसक्छ। त्यस्तो कुराहरू हामीले सोसल्ली पनि हेर्नुपर्ने हुन्छ प्रोजेक्ट एप्राइजल गर्दाखेरि। र अर्को इन्भाइरोमेन्टल एनालाइसिस भन्नाले चाहिँ खास गरी इन्भाइरोमेन्टमा के के असर पर्छ यो कुराहरू हामीले गरिसके, धेरै जसो कुराहरू यसमा आइसकेको छ होइन। र इन्भाइरोमेन्टको असर त्यो प्रोजेक्ट बनाउँदाखेरि के पर्छ, त्यसको नेचुरल रिसोर्सेसमा के पर्छ, इकोसिस्टममा के पर्छ, क्लाइमेट चेन्जमा के असर पर्छ भन्ने नेपालको अहिलेसम्म कानुन चाहिँ इन्भाइरोमेन्टलाई लिएर एकदमै स्ट्रङ छ। नेपालमा प्रोजेक्ट डिले हुनुको एउटा मेजर कारणहरूमा पनि वनको ऐनलाई देखाइन्छ होइन। सडकलाई पनि वनले हत्तपत्त छिर्न दिँदैन, ट्रान्समिसन लाइनलाई पनि छिर्न दिँदैन र ठुल्ठुलो हाइड्रोको प्रोजेक्टहरूलाई पनि एकदमै अप्ठ्यारो पार्छ। तर त्यसको अप्ठ्यारो परेको मात्रै हामीले हेर्नु भएन कि त्यसले जुन यो वन्यजन्तुमा हामीले काम गरेका छौँ, बितेको केही दशकहरूमा हाम्रो वनको क्षेत्र बढेको छ, बाघको जनसङ्ख्या दोब्बर भएको छ, सारा संसारले बाघ हराएर एक्सटिङ्क्ट गरेर हामीले चाहिँ डबल गरिदियौँ होइन। केही एचिभमेन्टहरू पनि छ, त्यो एचिभमेन्टको प्रत्युत्पादक हुने गरेर त्यस्तो किसिमको हामीले चाहिँ प्रोजेक्टहरू बनाउनु भएन। र खालि प्रोजेक्ट बन्दाखेरि मात्रै होइन कि प्रोजेक्ट बनिसकेको इम्प्याक्ट पछिको इम्प्याक्ट के हुन्छ त्यो पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ प्रोजेक्ट एप्राइजल गर्दाखेरि। र यो चाहिँ मार्केट एनालाइसिस चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हुन्छ होइन। किन जे चिज प्रोजेक्टले उत्पादन गरे पनि बजारमा गएर बिक्छ कि बिक्दैन त, मुख्य कुरो त्यो चिज हो। अब यसमा हाम्रो टार्गेट मार्केट चाहिँ को हो र हाम्रो कस्टमर को को हो, यो चिज हाम्रो फोकस पोइन्ट हुनुपर्छ। ठुल्ठुलो प्रोजेक्टहरूको आफ्नो आफ्नो टार्गेट हुन्छ, आफ्नो आफ्नो बजार हुन्छ, आफ्नो आफ्नो मार्केट हुन्छ होइन। जस्तो एउटा ठुलो एयरपोर्ट बन्यो भने त्यो एयरपोर्टमा वर्षभरिमा कतिजना गो थ्रु हुन्छ, त्यो मान्छे जो जो प्रोजेक्टमा के अरे एयरपोर्टमा आएर सर्भिस लिन्छ तिनीहरू के भयो, त्यो प्रोजेक्टको मार्केट भयो भने अब कुनै एउटा हाइड्रो बनाउनु विद्युत प्राधिकरण त्यसको मार्केट भयो, ओभरअल जनता त्यसको मार्केट भयो, होइन। र त्यो यसमा गर्ने प्रोसेस चाहिँ कस्तो हुन्छ भने त्यसको स्ट्रेन्थ र विकनेसलाई हामीले एनालाइसिस गर्छौँ प्रोजेक्टको, यसको राम्रो पक्ष के हो र यसको अलि दुर्बल पक्ष के के हो, त्यसलाई एकदम क्लियरली मेन्टेन गरेर काम गरिन्छ। त्यस पछाडि यसको ट्रेन्ड र demand for the product and service के छ, अब कुन दिशामा जान्छ भन्ने कुरो। जस्तो यदि हामीले इन्डियामा मात्रै होइन कि इन्डिया भएर विदेशमा पनि लगेर बिजुली बेच्न सकेनौँ भने अबको 1-2 वर्षमा हामीलाई बिजुली बढी हुन्छ, त्यो उत्पादन भएको बिजुली के गर्ने भन्ने प्रश्न हुन्छ। दो अझै 10,000 मेगावाटसम्म हामीलाई त्यति प्रब्लम त नहोला, हामीले इन्टरनल मार्केट पनि क्रिएट गर्न सकौँला, होइन। तर त्यस पछाडि पनि त हामीले यदि ठुलो बजारमा जाने हो भने त त्यो किसिमको वातावरण बनाइरहनुपर्छ, हाम्रो सामान त्यहाँ जाने, होइन। र कति उत्पादन भएपछि कति कुन भोल्युममा उत्पादन गर्न सकिन्छ र त्यसबाट रेभेन्यू के जेनेरेट हुन्छ, मार्केटमा गएपछि हामीले कति पैसा ल्याउन सक्छौँ, त्यही नै मुख्य कुरो हुन्छ। र प्रफिटेबिलिटी, त्यसमा प्रफिटको पर्सेन्टेज कति छ र कुन कुन च्यानल भएर डिस्ट्रिब्युसन हुन्छ त हाम्रो प्रोडक्ट एन्ड सर्भिसेसहरू, र त्यो ट्रेडिसनल च्यानल छ, मोडर्न च्यानल छ, केही छ। अब हाइड्रोको कुरा गऱ्यौँ भने के हुन्छ, डिस्ट्रिब्युसन लाइन चाहियो, नेपालको डिस्ट्रिब्युसन लाइन चाहियो, बङ्गलादेश पुऱ्याउँछ भने इन्डियाको चाहियो, फेरि बङ्गलादेशको चाहियो, त्यो सबैको लागि स्वीकृति छ कि छैन त्यो कुरो हुन्छ। र हामीले दिने सर्भिस, टार्गेट मार्केट र यो बजारमा कम्पिटिसनमा को को छन् हामीसँग र हाम्रो पोटेन्सियल कस्टमर को को हो, प्रोजेक्टमा खास गरी मार्केट एनालाइसिसमा हामीले हेर्ने मेजर कुराहरू चाहिँ यिनै हुन्। र अन्य कुरो कानुनी कुराहरू हुन्छ, होइन। कानुनी कुरामा चाहिँ खास गरी कम्प्लायन्सको रिक्वायरमेन्टहरू यो अलि बढी सेन्सिटिभ हुन्छ। हाम्रो प्रोजेक्टहरू कानुन सम्मत छ कि छैन, गर्न मिल्ने काम गरिरहेको छ कि छैन, गर्न नमिल्ने किसिमको एक्टिभिटीहरू गरिरहेछ कि, हाम्रो प्रोजेक्टहरूले चाहिँ नचाहिने काम गरिरहेछ भने हामीले के गर्नु पर्यो, त्यस्तो प्रोजेक्टहरूमा हात हाल्नु भएन। जस्तो हाम्रो देशले ब्यान गरेको छ हात हतियार खरखजाना बनाउनु पाइँदैन भने त्यसमा एकदमै नाफा होला, तर त्यो हात हतियार बनाउने फ्याक्ट्री मलाई पैसा दिनुहोस् भन्दा अनि हामीले त्यसलाई नाइ भन्नुपर्ने हुन्छ। त्यसै गरी त्यसमा भएको कानुनी जटिलताहरू के के छ त्यो प्रोजेक्टमा काम गर्दाखेरि, अब त्यसमा कानुनी जटिलताहरू भन्नाले त्यसको लिगल इन्टिटी, लिगल बडी जुन आएको हुन्छ त्यो चिज कानुन सम्मतबाट आएको छ कि छैन। अब जस्तो एनआरएन लगानी गर्ने भनेर भन्यो, त्यो कस्तो खालको एनआरएन हो, एनआरएन लगानी गर्नको लागि एटलिस्ट के चाहिन्छ त हामीलाई 5 करोडभन्दा बढी लगानी एकजनाले गरेको हुनुपर्छ, त्यो रिक्वायरमेन्टहरू फुलफिल भएको छ कि छैन, अथवा यस्तो चाहिँ ट्याक्स हेभनमा दर्ता भएर आएको छ, त्यसले हामीले जति गरे पनि फिर्ता लिएर जान्छ, हाम्रो कानुनले रोक्न सक्दैन, युरोपियन ल हामीभन्दा धेरै कडा स्ट्रङ छ भने त्यो पैसा त्यत्तिकै फिर्ता जाने अवस्था छ कि भनेपछि त्यो प्रोजेक्ट आउँछ र प्रोजेक्टले केही चिज जेनेरेट गर्छ जसले हामीलाई फाइदा हुन्छ कि हुँदैन त्यो चिज र त्यसमा भएको जोखिमहरू हामीले यसलाई हेर्नुपर्ने हुन्छ। त्यसको लाइसेन्स र त्यसको पर्मिट के निड गर्छ कि गर्दैन, लाइसेन्स चाहिने त लिएको छ तर रिन्यू भएको छैन, कयौँ वर्षदेखि बकौता तिरेको छैन, अथवा करमा यसको रेगुलर छैन, करले जरिवाना राखेको छ, कर सम्बन्धी मुद्दाहरू चलिरहेको छ, त्यस्तो फर्म आउँछ भने हामी त्यस्तो प्रोजेक्टहरूमा लगानी नगर्न सक्छौँ, होइन। र उसले जो जसो कन्ट्र्याक्ट एग्रिमेन्टहरू गरेको छ त्यो एग्रिमेन्टहरू चाहिँ डुएबल छ कि छैन, भ्यालिड छ कि छैन। अब जस्तो मानौ एउटा चाहिँ दुर्गममा कुनै प्रोजेक्ट खोल्यो, त्यो प्रोजेक्ट जानको लागि के गर्नुपर्ने हुन्छ भन्दा बाटो चाहिन्छ। अब त्यो बाटो कसले दिइरहेछ भन्दा त्यो लोकल मान्छेहरूको खेतमा बाटो बनाएर काम चलाएको छ, तपाईँलाई भाडा दिन्छु भनेर बनाए हुन्छ। अब तर एग्रिमेन्ट एक्सपायर भयो, अब उसले के गर्न सक्छ, मलाई त यो पैसाले पुग्दैन अथवा म बाटो दिन्न भन्न सक्छ भने त्यसलाई के के रेमेडी छ, उसँग भएको कन्ट्र्याक्टहरू कतिको भ्यालिड छ, लिज एग्रिमेन्टहरू छ भने तिनीहरूको प्रपरली टाइमली एक्जिक्युसन गराएको छ कि छैन, उसलाई तिर्नुपर्ने बकौताहरू तिरिरहेको छ कि छैन, उसको कन्सेन्टको आजको स्तर के छ त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। र अर्को इन्टेलेक्चुअल प्रपर्टीलाई उसले कतिको प्रोटेक्सन गरेको छ, जुन जुन प्रपर्टीहरू अब चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइटले हेर्छ त्यो चिजलाई अथवा कपिराइटले हेर्छ त्यो चिजलाई, चोरीको माल ल्याएर चलाएर भएन होइन, त्यो इलिगल कामहरू हुने चिजहरूमा चाहिँ लिगल आस्पेक्टमा ठुलो प्रोजेक्टहरूमा हामीले विचार गर्नुपर्ने हुन्छ। न त कुनै ब्रान्डको लोगोसँग मिल्न गयो भने पनि करोडौँ डलर तिर्नु परेको उदाहरणहरू संसारमा भेटिन्छ। त्यसै गरी रिस्क एनालाइसिस, यसमा चाहिँ अब जोखिमको विभिन्न विश्लेषणहरू छ होइन। के केलाई जोखिम भन्ने, जुन जुन कुरोले हाम्रो प्रोजेक्टलाई सफल हुन नदिन सक्छ, they all are जोखिम। जस्तो पोटेन्सियल रिस्क र अनसर्टेनिटी, जुन चिज अनिश्चित छ त्यो चिजलाई हामीले के भन्छौँ, जोखिम भन्छौँ। र यसमा रिस्क म्यानेजमेन्टको रणनीति हामीले तयार गर्नु पर्यो, कस्तो खालको रिस्कमा कसरी जाने भन्ने कुरो प्रोजेक्ट एप्राइजलमा यो चिजको अध्ययन हुन्छ। र हाम्रो रिसोर्सेसहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने, जस्तो हामीसँग भएको म्यान पावर, कुन कुन म्यान पावरलाई कुन कुन ठाउँमा राख्दाखेरि हामीलाई त्यसमा समस्या हुँदैन प्रोजेक्ट रन हुन, त्यसलाई चाहिँ हामीले के भन्छौँ, रिसोर्स एलोकेसन भन्छौँ। र त्यस पछाडि रिस्कलाई चाहिँ हामीले लगातार मोनिटर गरिरहनुपर्छ प्रोजेक्ट बनाउँदाखेरि। अघि नै मैले तपाईँहरूलाई भने 9.5 किलोमिटर सुरुङ खन्यो, तर लास्ट टाइममा गएर त्यो प्रोजेक्ट सफल हुन सकेन। त्यो 500 मिटर खन्नै सक्दैन, खन्यो अलिकति खन्ने बित्तिकै माथिबाट डाँडो तल झर्छ, अलिकति अगाडि गयो डाँडो तल झर्छ, अलिकति अगाडि गिलो माटो लेदो झर्छ। भनेपछि त्यस्तो खालको ठाउँ फेला परेपछि अब अगाडिको प्रोजेक्ट कसरी रन हुन्छ त? प्रत्येकचोटि हामीले के गर्नुपर्छ, प्रोजेक्टलाई मोनिटर पनि गर्नुपर्छ र इभ्यालुएट पनि गरिरहनुपर्छ, हामी टाइम कस्ट सँगसँगै छौँ कि छैनौँ भनेर। र हाम्रो रणनीतिलाई हामीले के गर्नुपर्छ, नयाँ आएको जानकारी र नयाँ आएको सिचुएसनहरू अनुसार चेन्ज गर्दै जानुपर्छ। र यो लाइकलीहुड अफ पोटेन्सियल रिस्क भन्छ र त्यसको इम्प्याक्ट चाहिँ कस्तो पर्छ, त्यो रिस्कको इम्प्याक्ट हाम्रो प्रोजेक्टमा कस्तो पर्छ, त्यो चिजको एनालाइसिस हामीले गर्छौँ। अब यो प्रोजेक्ट एनालाइसिसको धेरै चिजहरू हुन्छ होइन, अरू पनि तपाईँलाई अघि मैले भनेको थिएँ, यसलाई मैले यतिकैमा अहिले यो क्लासको लागि लिमिटेड गरेँ। अब जस्तो प्रोजेक्ट एनालाइसिसको के के छ त लिमिटेसन भन्ने कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ। खास गरी डेभलपिङ कन्ट्री हाम्रो जस्तो देशहरूमा यो लिमिटेसन यति महत्त्वपूर्ण भइदिन्छ कि प्रोजेक्टलाई फेलियर गर्न सक्छ होइन। त्यस्तो चिजहरूलाई त्यो लिमिटेसनले बढेर भोलि प्रोजेक्ट फेल नहोस् भनेर धेरै नै सावधानी अपनाउनु पर्ने हुन्छ। किनभने सबैभन्दा ठुलो हामी कहाँ समस्या भनेको इन्फर्मेसनको समस्या, डेटाको समस्या हुन्छ। कुनै पनि काम गर्दाखेरि हामीसँग जस्तो मानौ एउटा खोलाको पानीको अध्ययन गर्नु पऱ्यो भने हामीसँग 100 वर्षमा, बितेको 100 वर्षमा त्यो खोलाको म्याक्सिमम् अप लेभल कहाँ थियो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। 100 वर्ष अगाडि खोला कुन स्पिडमा रन गर्थ्यो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तो इन्फर्मेसन हामीले हाम्रो देशमा विदेशीहरूसँग किन्नुपर्ने अवस्था छ। त्यो हामीसँग त्यो प्रपर डेटा म्यानेजमेन्ट छैन होइन। इभन कतिसम्म भने हाम्रो देशमा आजको दिनमा कति पपुलेसन बस्छ भन्ने कुराको हामीलाई जानकारी हुँदैन, जबकि विकसित देशहरूमा आजको दिनमा यति पपुलेसन छ, यो हप्ताको हाम्रो इम्प्लोइमेन्टको दर यो थियो, यो हप्ता हामीले यति रोजगारी क्रिएट गर्यौँ, त्यो राखेर बसेको हुन्छ होइन। विकासशील देशहरूमा त्यस्तो इन्फर्मेसनको एकदमै कमी हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, सबैभन्दा ठुलो समस्या भनेको इन्फर्मेसन अथवा डेटाको समस्या हुन्छ। र त्यसमा के रिस्क आउँछ र त्यसमा के अनिश्चितताहरू छ त्यसको आइडेन्टिफाईमै हामीलाई समस्या पर्छ, किनभने हामीसँग अनुभवको कमी छ। कुनै काम गरेर त्यो चिज सफल भयो भने पनि त्यसले कम सिकाउँछ, असफल भयो भने त्यसले धेरै सिकाउँछ अरे क्या। त्यही भएर यो यस्तो ठुल्ठुलो प्रोजेक्टहरू गरेको चाहिँ र असफल एकदम ठुला ठुला पुलहरू बनेको र लास्ट दिनमा गएर पुल भाँचिएको, पुल लडेको त्यस्तो विश्वमा कैयौँ उदाहरणहरू पाइन्छ नि। त्यस्तो उदाहरणहरू हामी कहाँ कम छ, किनकि हामीले काम गर्नै धेरै बाँकी छ, हाम्रो कामको अनुभव नै थोरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो अनसर्टेनिटिजहरू के के छ ठुला प्रोजेक्टहरूमा भन्ने चाहिँ हामीसँग त्यो रिस्कलाई एसेस गर्न सक्ने क्षमताको पनि कमी छ। र हामीले आफूसँग भएको रिसोर्सेसहरूलाई चाहिँ रिस्क म्यानेजमेन्ट गर्नलाई लगाउन पनि त्यो किसिमको अनुभव हामीसँग कम छ होइन। र त्यसै गरी प्रत्येकचोटि नयाँ नयाँ जानकारी आउँछ, नयाँ नयाँ सर्कमस्टान्सेस आउँछ। तपाईँ एउटा काम गर्दै जानुहुन्छ, गर्दा गर्दै गर्दै मानौ एउटा एयरपोर्टको रनवे बनाउँदै हुनुहुन्छ, यस्तो ठाउँ आउँछ कि त्यहाँ त भयङ्करको दलदल रहेछ, जति हाले पनि त्यो भित्र गएको छ गएको छ, काम हुँदैन। अथवा सुरुङ खन्दै हुनुहुन्छ एउटा मानव सिस्नेरी जस्तै कुनै ठाउँमा, अचानक के भइदियो भने त्यो 500 मिटर लामो चाहिँ पहिरो आइदियो भित्रैबाट, 500 मिटर बनाएको सुरुङ पनि पुर्दिने गरी। अब यस्तो अवस्थामा कसरी ट्याकल गर्ने, त्यो नयाँ नयाँ इन्फर्मेसन, नयाँ नयाँ चेन्जिङ सिचुएसनहरूमा चाहिँ कस्तो खालको रणनीति लिने भन्ने कुरो त्यो बनाउनको लागि हामीलाई अलिकति गाह्रो छ। र कुनै पनि जोखिम देखेपछि त्यसको इम्प्याक्ट हाम्रो प्रोजेक्टमा कस्तो हुन्छ त्यो चिज पनि हामीले चाहिँ सुरुमै भन्नलाई त्यो अलिक अप्ठ्यारो परिस्थिति हुन्छ। र हामी कहाँ त भने एभरेज प्रोजेक्ट डिले टाइम नै बढी छ, 4 वर्ष 5 वर्ष प्रोजेक्ट डिले हुने एभरेज टाइम छ भने हामीले चाहिँ हामी त्यो प्रोजेक्ट ठुल्ठुलो प्रोजेक्ट रन गर्नको लागि कति क्यापेबल छौँ भनेर त्यही डेटाले पनि देखाउँछ होइन। दो यो इन्फर्मेसनहरू यो चिजहरूमा सुधार आउँदैछ। हामीले गर्न खोजेको कामहरू खास गरी भुइँचालोपछि चाहिँ हामीले धेरै नै काम गऱ्यौँ इन्फ्रास्ट्रक्चर सेक्टरमा। भुइँचालो गइसकेपछि नेपाल जस्तो सानो देशले आफ्नो बलबुतामा यत्रो ठुलो पुनर्निर्माणको काम सम्पन्न गर्न सक्छ भन्ने कुरो त विदेशीहरूलाई मात्रै होइन, स्वयं नेपालीलाई पनि शङ्का थियो। तैपनि लगभग लगभग 90% भन्दा बढी हामीले त्यो चिजहरूलाई पुनर्संरचना तयार गरेर यो स्थितिमा पुर्यायौँ भने त्यसले पनि हाम्रो क्षमतामा विकास भएको दर्शाउँछ। र प्रोजेक्टमा अब धेरै कुरा छ, यो सब चिजहरू तपाईँले ध्यानमा राख्नु हो भने यसलाई कम्प्याक्ट गरेर कति नम्बर क्वेसन आउँछ त्यो अनुसार यसको पार्ट पार्ट अथवा समग्रमा लेख्ने त्यो तपाईँले डिजाइन गरेर लेख्न सक्नुहुन्छ। अब मैले आफ्नो क्लास सकेको घोषणा गरेँ त्यो भएपछि। अब यसमा लिमिटेसन पनि सर र हेरौँ कि के छ यो क्लासलाई, यो म तपाईँलाई पठाइदिन्छु। 9 बजी
हुन्छ सर, भर्खर 9:04 जाँदैछ। अब केही सारांशमा केही कुराहरू भनिदिनु भए पनि हुन्छ, लगभग 10-15 मिनट जति।
ए ल एकछिन है त, यसको म एकछिन सर र सर यहाँ च्याट बक्स हेर्छु है त, के के सोध्नु भएको छ, के चिज छ भने म त्यसपछि।
त्यो बरु उहाँहरूले सोध्नु भएको छ कतिपय प्रश्नहरू सहभागी साथीहरूले, उहाँलाई पनि समेटिदिनु न यसो। कतिपय कुराहरू त बिचमा आइसकेको नै छ, कतिपय कुराहरू यसो बताइदिनु होला नि।
अस्तिको स्लाइड आएको छैन भन्ने कुरो भयो होइन, यो चाहिँ हाम्रो शान्ति सरले सम्पर्क राख्नु होला, उहाँको मेल माग्नु, अरूले भेट्नुहुन्छ।
म सबै साथीहरूलाई मेल चाहिँ पाएदेखि मेलमै पठाइदिन्थेँ, नत्र म हाम्रो कर्मचारी युनियनको फेसबुक पेजमा राखिदिने विचार गरेको छु, म राखिदिन्छु छिटै।
कृषि विकास ब्याङ्कको विद्यमान कारोबारको अवस्था के लेख्ने होला भन्नुभएको छ होइन। यो अब चैतमा तपाईँले इक्जाम दिँदै हुनुहुन्छ, चैत मसान्तको होइन पुस मसान्तको डेटा लिएर एकचोटि हेर्नु, ब्यालेन्स सिटमा भएको आइटमहरू डिस्क्राइब गर्नु, लोन कति छ, त्यस पछाडि ट्रेजरी बिजनेस कति छ, अनि त्यस डिपोजिट कति छ, कुन कुन डिपोजिटको स्ट्रक्चर कस्तो छ, लोनको मेजर पोर्टफोलियो कस्तो छ, यही कुराहरूलाई लेख्ने हो। अब कति मार्क्सको क्वेसन आउँछ त्यो अनुसार तपाईँ ब्यालेन्स सिट र प्रफिट एन्ड लसको डिटेल इनडेप्थ हेर्नु होला। प्रोजेक्ट एप्राइजललाई नेपालीमा के भनिन्छ भन्नुभएको छ, परियोजना विश्लेषण भन्नु अर्को साथीले जवाब दिनुभएको छ।
जवाब पनि दिइसक्नु भएको छ उहाँले नै, परियोजना विश्लेषण ठिकै दिनुभएको छ, ठिकै छ त्यसको।
यो टपिक फोर्थ लेभलको लागि आवश्यक छ कि नै भने यो कुनै पनि लेभलको लागि आवश्यक क्वेसन हो होइन। लगानी तथा जोखिम व्यवस्थापनमा यसको आस्पेक्ट रिस्कको कुरो अघि गरिसक्यौँ होइन। सर एकचोटि सुरुबाट लगानी तथा जोखिम व्यवस्थापन पछि कसरी उपयोग हुन सक्छ सर एकचोटि सुरुबाट। कर्जा कार्यविधि 2073 को बारेमा केही भनिदिनु पर्यो भन्नुभएको छ होइन। कर्जामा रमाइलो रमाइलो टपिकहरू छ क्या, जस्तो कर्जा कार्यविधि 2073 आफैमा एउटा मजाको टपिक हो, हेर्नुहोस् त्यो एकदमै मिठो छ। त्यसको चाहिँ हुन त अब त्यो कति समय बलवान कति चेन्जिङ छ भनेर तपाईँहरूले हेर्नु हो भने जस्तो 2062मा हाम्रो म्यानुअल थियो, त्यसको 16 वर्षपछि 11 वर्षपछि 2073 म्यानुअल आयो। 2073को म्यानुअल अहिले 2079मा आउँदा 20 चोटि संशोधन भइसक्यो।
तर 2073को म्यानुअल कति अग्रगामी थियो भने जुन यो हामीले लोनको 25% भनेर जुन चिजहरू राखेको थियौँ 4 टाइम्ससम्म जान सकिन्छ भने त्यो कन्सेप्ट पोहोर सालदेखि बल्ल राष्ट्र ब्याङ्कले इम्प्लिमेन्ट गरायो, जबकि 2073को म्यानुअलमा हामी त्यसको छेउछाउमा छौँ होइन। अबको ब्याङ्किङ यो लाइनमा जान्छ भनेर छौँ, तर केही मूल मुद्दाहरूमा अलिकति अब त्यो अब्सोलेट भइसक्यो, त्यसलाई पुनर्लेखनै गर्नुपर्ने स्थितिमा पुगिसकेको छ। केही इस्युजहरू त्यसमा आइपुग्यो, जस्तो कि धितोको एउटा मात्रै कन्सेप्ट छ, प्राइमरी धितो भन्नाले हामीले घर जग्गालाई लिन्छौँ भनेर भनिन्छ, तर अहिलेको ब्याङ्किङमा प्राइमरी जग्गा भन्नाले घर जग्गा बाहेक अरूलाई लिइरहेछौँ, जस्तो कि वर्किङ क्यापिटलहरूलाई लिइरहेछौँ र सेकेन्डरी धितोको रूपमा घर जग्गामा फोकस देखिन्छ। काम त उही हो, हेर्नु अहिले पनि धितो बेस्ड ब्याङ्किङ नै हो, तैपनि के छ फोकस चाहिँ अलिकति सिफ्ट भएको जस्तो ब्याङ्किङमा त्यो चिज सिफ्ट भएको छ। अब कर्जा कार्यविधिमा तपाईँहरूले कसरी लेख्नुहुन्छ त, कर्जा कार्यविधिको बारेमा लेख्नुहोस् 2073को भनेर भने के गर्नु भने त्यसको जुन जुन मेजर अनुसूचीहरू छ नि, जस्तो सबभन्दा फर्स्टमा परिचय छ, त्यसमा कर्जाको प्रकारहरू छ होइन, अनि क्रेडिटको साइकलहरूको बारेमा छ, आवश्यक कागजातहरूको बारेमा छ, यो एउटा सेक्सन छ। त्यस पछाडि भित्रको प्रत्येक सेक्सन धितोको सेक्सन अलग्गै छ होइन, क्रेडिट एनालाइसिसको पार्टहरू अलग्गै छ, धितो लिँदा ध्यान दिनुपर्ने विषयहरू छ, त्यसपछि कर्जा प्रवाह गर्दा फाइनेन्सियल इन्डिकेटरहरू के के छ, फाइनेन्सियल स्टेटमेन्टमा कुन कुन स्टेटमेन्ट कति कति वर्षको लिने र त्यसको रेसियोमा कस्तो इन्डस्ट्रीलाई कतिसम्म रेसियो राख्ने, त्यो रेसियो एनालाइसिसको कुरोहरू आउँछ। त्यस पछाडि लिगल आस्पेक्टमा तपाईँको अन्य अनुसूचीहरू छ, त्यो कानुनी रूपमा कसरी हामी बलियो हुन सक्छौँ भन्ने विषयमा लिगल फ्रेमवर्कहरू छ। भनेपछि कर्जा कार्यविधि नै भन्यो भने त्यसको विषयमा 2-3 घन्टा क्लास हुन्छ तर एकदमै मिठो छ। मेजर कर्जा कार्यविधि यहाँहरू हेर्दाखेरि चाहिँ बाक्लो देखिन्छ होइन, तर मेन पोइन्ट भनेको जम्मा 80वटा पोइन्ट हो। 80वटा पोइन्टमा कमान्ड गर्नुभयो भने त्यो खास कुरो छैन। मैले तपाईँलाई उसको देखाएँ अघि, के भन्छ राष्ट्र ब्याङ्कले गर्ने काम कर्तव्य अधिकार, त्यो तरिकाले तपाईँहरूलाई म सेयर अरू कुनै दिन मौका मिल्यो भने गरौँला, कसरी सिँगै ऐनलाई बनाउने, जस्तो ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनको मेजर कुन कुन क्लज हो त्यसको नम्बर सहित याद गरिदिनुपर्छ कि दफा 100 त यसको कारवाही सम्बन्धी दफा यो ठ्याक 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 20-25वटा मेजर दफा र त्यसमा यसमा के चिज कभरेज छ ठ्याक्क समात्ने हो। यसको 80वटा दफामा मेजर मेजर दफा कुन कुन हो त्यो दफा नम्बर र यो दफामा यस्तो व्यवस्था यस्तो व्यवस्था यस्तो व्यवस्था हेर्ने बित्तिकै चेक गर्नेले भने अरे अरे यो केटाले पढाएको छ है अथवा यो केटीले पढाएको छ, यो पढाएको मान्छे हो, अब कति लेख्यो ठिक छ, इम्प्रेसन उसलाई थाहा हुनु पऱ्यो कि यो मान्छे पढी लेखिकन जाँच दिन आएको छ, यतिकै आएर ट्राई हान्नु न भनेर आएको होइन भन्ने कुरो अलिकति मेहनत गरेर म कुनै दिन मौका मिल्यो भने तपाईँहरूसँग सेयर गरौँला। त्यो सिँगै ऐनलाई कसरी याद गरिदिने, जस्तो कर्जा कार्यविधिलाई कसरी याद गरिदिने, बाफियालाई कसरी याद गरिदिने, एनआरबी एक्टलाई कसरी याद गरिदिने, यो चाहिँ सिँगै ऐनको जिस्ट मेजर दफा नम्बर अनि त्यसमा भएको व्यवस्था, यसलाई चाहिँ 6-7 चोटि 8 चोटि 10 चोटि लेखिदिनु हो भने त्यो याद भइहाल्छ। यो फेरि पनि मैले हजुरलाई निवेदन गरेँ कि यो पढ्ने इक्जाम होइन, यो लेख्ने नै इक्जाम हो। कति लेख्नुहुन्छ त्यही प्र्याक्टिस हो। 6 चोटि लेख्नु भने तपाईँ पढ्नै पर्दैन, स्वाइँ स्वाइँ लेख्नु, सर्टमा लेख्नु, लामो लेख्नुहोस्। तपाईँको स्तर यस्तो हुनु पऱ्यो कि तपाईँको साथी अब लेख्छु भन्दा तपाईँको एन्सर सिद्धिसक्नु पऱ्यो कि त्यो भएपछि तपाईँसँग यो लाभ गाइगान्टिक ऊ भन्छ नि एडभान्टेज, त्यो चाहिँ तपाईँ लिएर इक्जाममा आउनुपर्छ। अब त्यसपछि प्रोजेक्ट फेलरको यसमा पोलिटिकल आस्पेक्ट कसरी लेख्ने भनेर भन्नुभयो होइन। प्रोजेक्ट फेलरको पोलिटिकल आस्पेक्ट मैले तपाईँलाई अघि नै भनेको थिएँ, वीरगन्जमा एउटा पोखरी छ, त्यो पोखरी सँगसँगै अर्को एउटा लक्ष्मण भन्ने ठाउँमा पार्क बन्ने थियो। त्यो पार्क बन्न आज पनि त्यो बाटो हिँड्नु भने 40 वर्ष अगाडि सँगै सुरु भएको दुईवटा प्रोजेक्ट एउटै ठेकदार, तर एउटा पोखरी चाहिँ बन्यो, त्यो पार्क आजसम्म पनि बिराना छ, त्यो बन्न सकेन, त्यहाँ कोही मान्छे जाँदैन, जबकि त्यो बनेको भए कति राम्रो हुन्थ्यो होला। नितान्त पोलिटिकल कारणले गर्दाखेरि उसले गर्यो उसले जस पाउँछ, उसले गर्यो उसले जस पाउँछ। जस्तो तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, यहाँबाट जानुहुन्छ मुगलिन जाँदाखेरि बिच बाटोमा पुगेपछि त्यो जलबिरेभन्दा अगाडि दासढुङ्गाबाट एउटा पुल बनेको छ देवघाट जानको लागि होइन।
जबकि देवघाटमा के छ, झोलुङ्गे पुल छ। रियल एक्ज्याक्ट लोकेसन दासढुङ्गा भन्दा पनि त्यो पुल कहाँनिर बढी फ्रुटफुल हुन्थ्यो त, देवघाटमा बनेको भए धेरै नै फ्रुटफुल हुन्थ्यो होइन। यो मैले भन्न कि दासढुङ्गामा बनाएर चाहिँ फ्रुटफुल भएन त्यो भन्नु, तर मोर प्रोजेक्ट भाइबल त्यो ठाउँमा हुन्थ्यो। तर दासढुङ्गामा किन बन्यो, त्यसको पछाडि विभिन्न पोलिटिकल कारण हुनसक्छ। पोलिटिकल कारणहरूले धेरै डेभलपिङ कन्ट्रीहरूमा चाहिँ असर गर्छ, प्रोजेक्ट सफल फेलर जस्तो बनाउनलाई पनि असर गर्छ। अर्को तपाईँ वर्किङ क्यापिटल लोन गाइडलाइन बारे भनिदिनुहोस् भन्नुभयो है। यो गाइडलाइन चाहिँ अलि ठुलै छ। यो वर्किङ क्यापिटल गाइडलाइनको लागि 2 करोडसम्म अहिले 25% र केही रेसियोजहरूले जस्टिफाई गर्छन् 40%सम्म जान सकिन्छ भन्ने कुरो ल्याएको छ। त्यस पछाडि 7 दिनसम्म चाहिँ एटलिस्ट जिरो ब्यालेन्समा वर्किङ क्यापिटललाई ल्याउनुपर्छ भनेको छ। वर्किङ क्यापिटल र लोनको रिलेसन कस्तो हुन्छ भने, जस्तो तपाईँलाई एउटा सानो उदाहरण म दिन्छु। तपाईँ मङ्सिरको महिनामा एउटा गल्ला व्यापारी जसले धानको कारोबार गर्छ त्यसका गोदाममा जानु भने धानै धान, पुरै त्यो अटस मटस धान, भर्याङको मुनि पनि धान, टोइलेटको भित्र पनि धान थुपारेर बसेको हुन्छ त्यसले। त्यो बेला प्रोजेक्ट हेरेर तपाईँ त्यसलाई 1 करोड 2 करोड लगानी गर्नुभयो, 2 करोड लगानी गर्नुभयो। अब के हुन्छ, तपाईँ लगानी गरेपछि उसले धान बेच्न थाल्छ, धान बेच्दै जान्छ बेच्दै जान्छ बेच्दै जान्छ, माघ फागुन आउँदा आउँदा उसको गोदाममा 2 लाखको पनि धान भेटिँदैन। हो, अब उसले जुन वर्किङ क्यापिटल हामीसँग फाइनेन्सिङ गराएको थियो त्यो धानको लागि पैसा दिन्छु भनेर धान बिक्यो, उसको स्टकको लेभल एकदम तल गयो र त्यो स्टकको लेभल तल जाँदाखेरि के हुन्छ, यता लोन त्यो जुन पैसा उसले जेनेरेट गरेर बजारमा बेचेर पैसा त उसले प्राप्त गर्यो, त्यो पैसा ल्याएर लोन घटाउँछ कि घटाउँदैन त्यो चिज हो। हेर्नुहोस्, लोन घट्यो भने वर्किङ क्यापिटल लोन जस्टिफाई भयो। त्यही भएर 7 दिन जिरो भन्ने कारण त्यो हो, किन उसको जुन सम्पत्तिको लागि पैसा ल्याएको छ त्यो त बिक्री बिखन हुन्छ, बिक्री भएर सिद्धिन्छ, फेरि नयाँ आउला, फेरि थप्ला, फेरि बेच्ला। अब 2 लाखको स्टक उसँग छ, लोन चाहिँ यता 1 करोड छ भने के भयो, उसले जुन बजारमा बेचेर 98 लाखको पैसा ल्याएको छ त्यो 98 लाखको दुरुपयोग भयो। त्यो 98 लाख अथवा अझ बढी पैसा कलेक्सन उसले बजारबाट गरेको छ भने त्यो पैसा अन्यत्र प्रयोग भयो, कर्जाको दुरुपयोग भयो, त्यसरी छुट्टिन्छ। त्यही भएर यो रियल बिजनेस सिचुएसनसँग व्यापारसँग कसरी लोन ब्याङ्किङ लोनलाई इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ वर्किङ क्यापिटल म्यानेजमेन्टको त्यो साइकलसँग भर पर्छ। त्यो हामीलाई एकदम महत्त्वपूर्ण हुन्छ बुझिदिनको लागि। र वर्किङ क्यापिटल गाइडलाइनमा अरू केही मेजर फिचरहरू पनि आएको छ, जस्तो कि तपाईँको एउटै खाताबाट दुवै थरी कारोबार गर्न मिल्ने, कर्जा खाता र चल्ती खाता खोल्नुपर्ने होइन, सेल्स प्रोसिड रेभेन्यूहरूलाई खाता थ्रु गर्नुपर्ने, 2% भन्दा बढी क्यास ट्रान्जेक्ट गर्न नपाउने, एक चिज भनेर पैसा लग्यो अन्यत्र अन्यत्र प्रयोग गर्ने त्यस्तो नहोस् भन्न खोजेको देखिन्छ। धेरै चिजलाई व्यवस्थित गर्ने प्रयासहरू भएको छ। अब अझै पनि केही चिज पुगेको छैन होइन। यो वर्किङ क्यापिटल अब इन्डियामा त 1978देखि नै सेल्सको 20% प्लस 5%, 25% भनेर व्यवस्थित गर्न खोजेको थियो। हामी 30-40 वर्ष ढिलै छौँ। अन्य कैयौँ प्रावधानहरू पनि, जस्तो इन्डियामा भएको एउटा प्रावधान के छ भने तपाईँले पैसा लिएर जानुहुन्छ, लिएर गएपछि वर्ष दिनमा खालि ब्याज मात्रै तिर्नुहुन्छ, 90 डेजमा ओन्ली ब्याज मात्रै आउँछ र तपाईँको खातामा अन्य व्यापारिक ट्रान्जेक्सन रोटेट हुँदैन भने त्यसलाई पनि प्रोभिजन गर्नुपर्छ। त्यो अझ हामी कहाँ आइसकेका छैन। तैपनि हिजोको टाइमभन्दा व्यवस्थित गर्नलाई चाहिँ निकै प्रयास गरिरहेको देखिन्छ। अहिले यो व्यापारीहरू अलि बढी छटपटाउनुको कारण पनि पैसा दुरुपयोग भइसकेको छ। अब यस्तो सिस्टमले चाहिँ समात्ने भयो भन्ने पनि कहीँ न कहीँ वर्किङ क्यापिटल गाइडलाइनको असर पनि तपाईँहरू देख्नुहुन्छ। असर कसरी देख्नुहुन्छ, मुखले त कसैले भन्दैन, तर पीडा भित्रपट्टि हुन्छ क्या। त्यो भित्रको पीडा बाहिर आउँछ तर अर्को आवाजमा आउँछ, अर्को भाषामा आउँछ। त्यो चिज पनि तपाईँले वर्किङ क्यापिटल गाइडलाइन देख्न सक्नुहुन्छ। वर्किङ क्यापिटल गाइडलाइनले गरेको अरू व्यवस्थाहरू भनेको अब मेजर एकचोटि सर हेर्नुहोस्, मैले अहिले 5-7 वटा भने होइन, त्यसमा तपाईँहरूलाई आउन सक्ने अहिलेको मलाई प्रोभाबल हाम्रो फेरि कृषि ब्याङ्कमा अर्को एउटा क्वेसन पनि लगाइरहेको छ, जस्तो नयाँ विभाग क्रेडिट एडमिनिस्ट्रेसन सुरु भएको छ। क्रेडिट एडमिनिस्ट्रेसनले के काम गर्छ, यसको कार्यक्षेत्रहरू के के हो, नयाँ क्वेसन यस्तो पनि हुनसक्छ। अथवा कृषि विकास ब्याङ्कमा अहिलेको प्रमुख समस्या के हो जसले गर्दाखेरि पुस एन्डमा घाटाको व्यापार हुन गयो, मतलब कमर्सियल ब्याङ्क यत्रो ठुलो कमर्सियल ब्याङ्क कसरी घाटामा जान सक्छ, त्यो पनि एउटा शोधको विषय हुनसक्छ। त्यसो विभिन्न तपाईँहरूले तहगत एनालाइसिस गर्न सक्नुहुन्छ। एकदमै मिठो क्वेसन निस्किन्छ त्यसबाट लेख्न खोज्यो भने। अरू नयाँ सेक्टरहरू जस्तो ओभरअल समग्रमा यो युक्रेन वारहरू, यस्तो वारहरूको इफेक्ट नेपालको कर्जा क्षेत्रमा के परिरहेछ अथवा ब्याङ्किङ क्षेत्रमा के परिरहेछ, यो पनि एकदमै मिठो क्वेसन हुनसक्छ आउने प्रोबेबल क्वेसनहरूमा, नोट गरिरहनु होला तपाईँहरू। र नेपालको ब्याजदरमा आउने परिवर्तनहरूलाई कार्टेलिङ गरेर जसरी रोक्न खोजिन्छ, यो चिज ठिक छ कि छैन, यो पनि एउटा क्वेसन हुनसक्छ। अथवा नेपालको ब्याजदर बढ्नु के आन्तरिक कारण मात्रै हो कि यो बाह्य कारणले पनि यसमा असर आइरहेको छ, यो पनि एउटा राम्रो क्वेसन हुनसक्छ होइन। धेरै अहिले करेन्ट अफेयरहरू तपाईँहरू एकदमै अपडेट हुनुहोला। जस्तो पढाइ सँगसँगै तपाईँहरूले एउटा काम के गर्नु भने जुन आर्थिक सेक्सन हुन्छ नि पत्रिकाहरूको, त्यो सेक्सनबाट हरेक दिन तिनवटा चारवटा कुरो नोट गर्नु होला। अबको 30 दिन तपाईँले जति कुरो नोट गरिसक्नुहुन्छ त्यो फेरि आफूले पत्रिका पढेर लेखेको कुरो भुलिँदैन कि, दिमागको एउटा पोइन्टमा क्याच हुन्छ, त्यो सही ठाउँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसबाट करेन्ट अफेयर्सबाट योचोटि प्रश्न आउने सम्भावना एकदमै छ। ब्याङ्कको इन्टरनल करेन्ट अफेयर्सहरूमा पनि आउन सक्छ, एक्सटर्नल सिचुएसन, देशको इकोनोमीको सिचुएसनहरूमा पनि करेन्ट अफेयर आउन सक्छ र त्यसले सिग्निफिकेन्ट रोल राख्छ तपाईँहरूको इक्जाममा। एटलिस्ट मेरो विचारमा 20% भन्दा बढी कभरेज करेन्ट अफेयरले लिन्छ योचोटि, जुन तरिकाको घटनाक्रमहरू विकसित भइरहेछ अहिले। त्यसले गर्दा तपाईँहरू अपडेट हुनुहोस्, आफूलाई अपडेट राख्नुहोस्, त्यसले तपाईँलाई मोटिभेट पनि गर्छ। हरेक दिन नोट्स बनाउनुहोस् पत्रिकाहरूको, आर्थिक जुन न्युजहरू आउँछ त्यसको नोट राख्नु होला। त्यस पछाडि छ अरू क्वेसन, फाइनेन्सियल एनालाइसिसको आइसकेको छ, म यो तपाईँलाई हालिदिन्छु होइन। sitapaudel@gmail यो सर, प्रोजेक्ट एप्राइजलमा प्रोजेक्ट स्टार्ट हुनुभन्दा पहिलाको स्टेजको लेख्ने हो। प्रोजेक्ट एप्राइजल चाहिँ तपाईँको इभन आफ्टर प्रोजेक्ट पनि हुन्छ होइन। प्रोजेक्ट सफल हुन्छ असफल हुन्छ, त्यसबाट के लेसन लर्न हुन्छ त्यो चिज चाहिँ प्रोजेक्ट परियोजना सकिएपछि पनि त्यसले सिकाउँछ, किनकि एउटा यो सर्टेन टाइम बाउन्ड अपरेसन हो। यो प्रोजेक्ट सफल भयो भने त्यसले कैयौँ नयाँ प्रोजेक्टहरूलाई ढोका खोल्न सक्छ र यो प्रोजेक्ट असफल भयो भने त्यसले भविष्यमा काम कसरी गर्ने भन्ने सयौँ ज्ञान दिएर जान सक्छ। र अरू हाम्रो क्वेसन एक्ट कसरी पढ्ने भन्नुभयो, त्यो मैले तपाईँलाई आज मौका मिलेन त्यो विषयमा कुरा गर्न। इफेक्टिभ नोट्स कसरी बनाउने होला? इफेक्टिभ नोट्स भनेको हरेक व्यक्तिलाई फरक हुन्छ। तपाईँको नोट तपाईँको नोट हो होइन। एकदमै राम्रो नोट तपाईँलाई कसैले दियो, एकदम शानदार नोट्स तपाईँलाई कसैले दियो भने तपाईँलाई त्यो केही पनि काम छैन। तर ठिकठाक पनि तपाईँले आफूले बनाउनु भएको छ गुड, त्यो तपाईँलाई सबभन्दा राम्रो हो। अरूले दिएको नोट्स त किताबै छ नि, किताब कम राम्रो छ, एक से एक किताबहरू छ, त्यो होइन। त्यो भन्छ नि अर्काको के अरे पुस्तकमा रहेको विद्या कुनै काम छैन, अर्काको खल्तीमा रहेको पैसा र पुस्तकमा भएको विद्या त्यसले चाहिएको बेलामा तपाईँलाई सहयोग गर्दैन। नोट्स तपाईँको आफ्नो हुनुपर्छ। अझ म त तपाईँलाई रेकमेन्ड गर्छु, अब तपाईँहरू पनि एडभान्स भइसक्नु, एउटा ल्यापटपमा अथवा कम्प्युटर नोट्स बनाउनुहोस्, सर्ट कपी गर्नु, पेस्ट गर्नु, हरेक दिन पढ्नुहुन्छ। पढेको चिज त्यो केही नयाँ चिज भेटियो, कोही राइटरको लेखेको चिज भेटियो, कुनै यो प्रकाशित किताबहरूमा भेटियो, ब्याङ्कको संस्करणहरूमा भेटियो, युनियनको पब्लिकेसनहरूमा भेटियो, कुनै राइटर लेखेको केही चिज तपाईँलाई त्यसमध्ये 4 लाइन मन पर्यो, सर आफ्नो उसमा लेखिदिनुहोस्। भनेपछि तपाईँको आफ्नो नोट्स होस् क्या, यो तयारी सिद्धिँदाखेरि आफ्नो एउटा किताब बनिसक्नुपर्छ। त्यो नोटले तपाईँलाई हेल्प गर्छ, अरूको नोट्सले त्यो मनको शान्ति मात्रै हो। बरु अशान्त हुनुहोस्, जति अशान्त हुनुहुन्छ त्यति खोजी गर्नुहुन्छ, त्यति काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। अरूको नोट्स र ठुलो मोटो बाक्लो किताबले मात्रै तपाईँलाई सहयोग गर्दैन, मेरो अनुभव। एक्टलाई पानी पार्ने प्रयास सुरु हो भन्नु, एक्टलाई पानी गर्न सकिन्छ कि किन यो फिक्स क्वेसन हो, स्योर क्वेसन हो, फेरि स्योर एन्ड सर्ट क्वेसन आउँछ अनि म्याथ जस्तो हो त्यो, ठ्याक ठ्याक मिल्यो भने तपाईँलाई मजाले मार्क्स हालिदिन्छ। त्यसमा आफ्नो बुद्धि लगाउनु पर्ने जस्तो धेरै केही हुँदैन। ब्याङ्कको आँखाबाट हेर्दा कस्तो परियोजना राम्रो परियोजना मान्न सकिन्छ? ब्याङ्कको आँखाबाट हेर्दा सबै जुन अहिलेको एस्पेक्टहरूमा जुन जुन प्रोजेक्ट फिजिबल देखिन्छ त्यसलाई हामीले राम्रो परियोजना मान्छौँ। धेरैजनाले इमेल एड्रेस पठाउनु भएको छ अहिले होइन?
धेरै साथीहरूले इमेल एड्रेस पठाउनु भएको छ। अब सबैको यहाँ टिपेर साध्यै पनि चल्ला जस्तो छ। मैले कतिपयलाई पठाउने नै विचार गरेँ अहिले नै। र त्योभन्दा अन्य साथीहरूले चाहिँ एउटा नम्बर बरु यसो नोट गर्नु होला, 9852051300, त्यो वाट्सएपमा यसो मलाई सङ्केत गर्नु होला। त्यो वाट्सएप नम्बर हो र त्यसमा चाहिँ म तपाईँहरूलाई त्यो नोट पठाउँछु। कतिपय साथीहरूलाई यो मेलमा पनि पठाइदिन्छु। 9852051300, 9852051300, 9852051300, यति नोट गर्नु होला।
एकजना साथीले नोट्स चाहिँ बनाउनु त आफैले बनाउनु राम्रो, तर के बनाउनु थाहा हुनु पर्यो भन्नुभएको छ।
त्यसमा मलाई सङ्केत गर्नु होला वाट्सएपमा है।
लोकसेवा फेरि एकदमै इमान्दार छ। तपाईँहरूले यसमा के गर्नुहोस् भने जुन सिलेबस छ नि त्योभन्दा बाहिर क्वेसन आउँदैन, ठ्याक्कै सिलेबसै हेर्ने हो। सिलेबसको हरेक वर्ड वर्ड तपाईँहरूको सकिन्छ नोट्स बनाउनु, सकिँदैन भने पनि त्यसको बारेमा दिमागमै नोट बनाउनु चाहिँ यो भनेको चिज चाहिँ यो रहेछ है, अब त्यो चिज चाहिँ तपाईँहरू कन्सेप्ट क्लियर भएर जानु। त्यही भएर मैले सुरुमै भने यो एक्जाम डिमान्डिङ छ, तपाईँहरूसँग धेरै नलेज डिमान्ड गर्छ, धेरै टाइम डिमान्ड गर्छ, एटलिस्ट 90 दिन तपाईँहरूसँग डिमान्ड गर्छ। 90 दिन र तपाईँको चाहिँ 2 देखि 3 घन्टा डिमान्ड गर्छ। तर कस्तो 2 देखि 3 घन्टा एकदम हाई फोकसको भन्छ नि, त्यो लेन्सले आगो बाल्ने खालको फोकस चाहिन्छ। त्यो होइन कि यसो बस्यो अनि एउटाले बोला उता गफ गऱ्यो, मोबाइल आयो उता गफ गऱ्यो, फेसबुक पनि अलिअलि मारिदियो बिच बिचमा, त्यस्तो चल्दैन। एकदम कन्सन्ट्रेट फोकस 90 मिनट मात्रै दिनु भने पनि 90 डेज चाहिँ यसले एटलिस्ट डिमान्ड गर्छ। केहीलाई केही कम होला, केहीलाई अलिक बढी होला। बाफियाको कुन दफा इम्पोर्टेन्ट भन्नुभएको छ? बाफिया आफैमा एकदम एउटा दफा हो, त्यो एकदमै इम्पोर्टेन्ट। त्यसको हरेक चिज अमृत तुल्य हो ब्याङ्कमा काम गर्ने अथवा ब्याङ्कमा इक्जाम दिनेहरूको लागि। जम्मा तपाईँ 100वटा जति दफा छ त्यसमा धेरै बढी हुनु पर्दैन र त्यो चाहिँ तपाईँले हेर्नुहोस्, त्यसलाई त याद गर्नै पर्छ। कति डिप पढ्ने, जस्तो कन्सेप्ट म्यानेजमेन्ट अफ प्रिन्सिपल भन्ने पाए यति नै पढ्ने हो कि भन्ने डिपनेस चाहिँ अब यसमा कहिलेकाहीँ कस्तो हुन्छ भने यो इक्जाममा म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिलेको इक्जामहरू अलिक सजिलो छ किनभने तपाईँसँग चोइस हातमा बढी छ, 10वटा 15वटा क्वेसन लेख्न पाउनुहुन्छ। र अन्य जस्तो वाणिज्य ब्याङ्कमा जानु भने तपाईँलाई 5वटा क्वेसन लेख्नुपर्छ, ठ्याक्कै 5वटा। एउटा क्वेसन बिग्रियो भने त्यो अब त्यसपछि आशा नगरे हुन्छ मेरो नाम मिसिन्छ भनेर। एउटा क्वेसन 20% मार्क्स भनेको धेरै हेभी हुन्छ क्या त्यो। अब त्यस्तो खालको क्वेसन आउँदाखेरि तपाईँसँग एटलिस्ट नलेज चाहिँ हुनुपर्छ क्या। त्यो 20मा 20 कभर एकदम गहिराइ चाहिँ गर्न सक्ने नलेज नभयो भने पनि एकचोटि दुईवटा क्वेसन एउटै दफाबाट आइदियो, त्यो धितोपत्र कारोबार ऐनबाट दुईवटा क्वेसन आएको थियो। अब त्यो चाहिँ यति नेग्लेक्टेड ऐन थियो कि त्यो धेरैले पढाएको थिएन, अलमोस्ट जसले जसले लेखेन त्यो सबको जाँच बिग्रियो। त एकचोटि सर तपाईँ गो थ्रु भएर धितोपत्र कारोबार यो यो पर्दो रहेछ, यसमा यो यो कारोबार रहेछ, यति तपाईँसँग कतिको समय छ, तपाईँसँग कतिको लगाव छ, कतिको प्यासन छ, कतिको तपाईँले यो जागिर खाएरै छोड्छु भन्ने तपाईँको डिटर्मिनेसन छ, त्यो त तपाईँमा भर पर्छ कति गहिरो जान सक्नुहुन्छ। डुब्नै परेपछि मोती लिएर आउनुहोस् न तलबाट, किन अलिअलि पौडी खेलेर निस्किने।
लगभग समेटियो हो सर?
समेटियो जस्तो छ सर। अब एनपिएल बढ्नुको कारण के के हुन्, यसलाई घटाउन के के सुझाव दिनुहुन्छ सर? कसरी? अस्तिको मेरो क्लासमा थियो यो सम्बन्धी, मैले लास्टमा भनेको थिएँ तपाईँलाई कि कृषि विकास ब्याङ्कको कर्जा सम्बन्धी समस्याहरू के के हुन्, यसलाई के के गर्न सकिन्छ भन्ने होइन। त्यसको लागि पनि म नोट्स इन्क्लुड गरेर तपाईँलाई पठाइदिन्छु शान्ति सरलाई। ल हुन्छ, ओके,
धन्यवाद सर, धेरै धेरै। हामीलाई वास्तवमा सबै सहभागी साथीहरूले पनि आजको क्लास अत्यन्तै राम्रो भएको भन्ने कुरा म्यासेजमा हामीलाई जानकारी दिनुभयो र वास्तवमा मलाई पनि, म पनि सुनेको सुनै भएँ सर, यस्तो राम्रो उदाहरणसहित यहाँले चाहिँ जानकारी गराइदिनु भएको छ। यहाँले यो पढ्नेका तरिकाहरूदेखि लिएर हाम्रो।
सर, के मेरोमा आवाज नआएको सुनिरहनु भएको छ मलाई? मलाई सुनिन्छ कि सुनिँदैन? ए ल, हस् हस्, धन्यवाद।